प्रदेश नम्बर 3 को नामाकरण र राजधानीको टुङ्गो किन लागेन? 7 महिना गुज्रिसक्यो। 3 नम्बर प्रदेश सरकारले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन नसकेकोमा जनता निराश छन्। हेटौडा अस्थायी राजधानी भइरहँदा अपायक भयो भन्ने जनगुनासो पनि बढिरहेको छ। अर्कोतर्फ मुलुकै राजधानी 3 नम्बर प्रदेशसँग गाँसिँदा समेत नामाकरण गर्न नसक्नु सरकारको लाचारी हो। प्रस्तावित भक्तपुर र काभ्रे 3 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भन्ने चर्चा चलिरहँदा त्यो पनि यतिखेर सेलाइरहेको छ। यसै विषयमा केन्द्रित भएर आज हामी चर्चा गरिरहेका छौँ। यो 7 महिना बितिसक्यो होइन, देश संहितामा गएको पनि धेरै भइसक्यो। 7 महिना बितिसक्दाखेरि पनि यो सांसदहरूले चाहिँ प्रदेशको राजधानी नामाकरण पनि टुङ्गो लगाउन सकेको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, अब यो त के हो भने अहिले अब यो देशको अस्थिर राजनीतिक कारणले गर्दाखेरि नामाकरण गर्न नसकिएको हो होइन। अब राम्रोसँग पहिले राजनीतिक स्थिरता भइराख्यो भने अनि कुनै पनि कामहरू सफल हुने त्यो भएर हो। अब अहिले अस्थिर छ राजनीति, अब राजनीति कतातिर गइरहेको छ भने राजनीतिले एउटा ट्र्याक लिन सकिरहेको छैन होइन। त्यो भएर अब नामाकरण हुन सकेको छैन। अब दुईवटा प्रदेशमा त भयो होइन, अब गण्डकी र ऊ भयो, तर प्रदेश नम्बर 3 को पनि के नामाकरण गर्ने भनेर अब दलहरूबिच सहमति नभएर र देशको अस्थिर राजनीतिले गर्दा यो हुन सकेको छैन।
यो हेटौडा चाहिँ राजधानी बनाउने भनेर पनि अस्थायी राजधानी पनि तोकिएको छ, कतिको पाएक पर्छ यो सबै सर्वसाधारणलाई, कतिको पाएक पर्छ?
अब हेटौँडा के छ भने अब औद्योगिक क्षेत्रले बढी चिनिएको छ होइन। अब औद्योगिक क्षेत्रले चिनिएको हेटौँडालाई चितवनको मान्छेहरूलाई पाएक पर्दै गर्दा काठमाडौँ, भक्तपुर, ललितको मान्छेलाई पाएक पर्न नसक्छ होइन, नसक्न पाएक नपर्ने हुनाले अब हेटौँडा भन्दा काठमाडौँ नै देशको राजनीति राजधानी भएको हिसाबले र अब आम धेरै ठाउँलाई प्रदेश नम्बर 3 को धेरै ठाउँको सेन्ट्रलको हिसाबले पनि काठमाडौँ सुइटेबल जस्तो लाग्छ मेरो विचारमा।
यो काभ्रे र भक्तपुर पनि एउटा प्रस्तावित नामहरू छन् होइन, त्यो चाहिँ कति सुइटेबल हुन्छ?
हजुर, अब भक्तपुर काभ्रे पनि अब आफ्नो भौगोलिक हिसाबले अब सबै राम्रो काभ्रेको पनि सबै ठाउँहरू होइन अब राजधानीको लागि र सुइटेबल नहोला, बनेपा हुँदै गर्दा अब मान्छेहरू सबैतिरबाट सेन्टर नपर्न सक्छ। चितवनको मान्छे काठमाडौँ आएर फेरि काभ्रे पुग्न पर्ने स्थिति छ, त्यो भएर काभ्रेभन्दा चाहिँ काठमाडौँ नै ठिक लाग्छ।
यो 7 महिनासम्म ढिलाइ भइरहेको छ होइन, के भन्न चाहनुहुन्छ एउटा तपाईँ आम नागरिकको हैसियतले?
अब यो त दुई तिहाई यस्तो होइन, दुई तिहाई भनेर यो बहुमतको सरकार दुई तिहाईको सरकार बनाउँदै गर्दा पनि यो राजधानीको नामाकरण पनि र सदरमुकाम पनि तोक्न नसक्ने एउटा लाजास्पद जस्तो कुरा हो होइन। अब यत्रो 7-7 महिना बित्दा पनि यत्रो राजधानीहरू तोक्न नसक्नु भने अब देशको राजनीतिक अस्थिरताकै कारण हो। हस्, thank you.
यो 7 महिना बितिसक्दाखेरि पनि सांसदहरूले चाहिँ अहिलेसम्म पनि प्रदेशको राजधानी र नामाकरण गर्न सकेको छैनन्, के भन्न चाहनुहुन्छ?
वास्तवमा यो संसदले गर्ने कुरा हो, प्रदेशको संसदले गर्ने कुरा हो, तर त्यो संसदलाई बिजनेस दिने काम सरकारको हो, प्रदेश सरकारको हो। प्रदेश सरकारले सबै प्रदेशमा, एउटा मात्रै प्रदेशको कुरा होइन, सबै प्रदेशमा यो कुरा हामीले केही कुरा प्रस्ताव गर्दा अरू ठाउँका मान्छेहरू रिसाउने हुन् कि भन्ने खालको जो गट्स नराखेर जसरी सरकार बनेका छन् प्रदेश सरकारहरू, यिनीहरूले यो आफ्नो प्रस्ताव पनि सही तरिकाले गर्न सकिरहेका छैन। यो सबैभन्दा ठुलो कमजोरी चाहिँ प्रदेश सरकारहरूको हो। प्रदेशको सरकारले जब प्रदेशको संसदलाई केही कुरा प्रस्ताव गर्छ, बिजनेस दिन्छ, त्यसपछि प्रदेश संसदले गर्ने हो, तर सरकारले नै त्यो प्रस्ताव नगरेका कारणले ढिलो भइरहेको छ।
यो सांसदहरू चाहिँ संसदमा गएर चाहिँ के चाहिँ गरिरहेका छन् त? अहिलेसम्म पनि नाम एउटा टुङ्गो लगाउन सक्दैनन्, केही गर्न सक्दैनन्। जनताले चाहिँ अब एउटा नाम पनि टुङ्गो लगाउन सकेन भने जनगुनासो पनि बढिरहेको छ, के भन्न चाहनुहुन्छ?
वास्तवमा लोकतन्त्र के का लागि भन्ने कुरा हो। लोकतन्त्रमा सबै कुरा मैले भनेको हुनुपर्छ भन्दा लोकतन्त्र हुँदैन। संसदलाई त्यो बिजनेस दिने काम सरकारको हो, प्रदेश सरकारहरूको हो। प्रदेश सरकारले त्यो प्रस्ताव लगिसकेपछि संसदमा त्यसको छलफल हुन्छ र त्यसको टुङ्गो लाग्ने बाटो सहज छ, कि त सर्वसम्मतिले पास हुन्छ, होइन भने प्रक्रियामा पनि लानु पऱ्यो नि। तर त्यो कुरामा प्रदेश सरकारहरू तयार छैनन्। त्यो तयार नभएका कारणले अहिलेको समस्या आएको।
यो 3 नम्बर प्रदेशको राजधानी चाहिँ हेटौडा तोकेको छ होइन, अनि यो चाहिँ कतिको सहज हुन्छ?
अब प्रदेशको राजधानी कहाँ तोक्दा सहज, कहाँ तोक्दा असहज भन्दा पनि समग्र जनताको लागि पाएक पर्ने ठाउँ जो सेन्टर बिन्दु हो, जिरो सेन्टर भन्छन्, त्यस्तो जिरो सेन्टर चाहिँ तय गरेर अगाडि बढाउनुपर्छ भन्ने हो। अब हेटौडा पहिला बागमतीको चाहिँ सदरमुकाम चाहिँ हेटौडा भए हुनाले सहजताका लागि इन्फ्रास्ट्रक्चर नयाँ बनाउनु नपर्ने भए हुनाले हेटौडा राखेको हुन सक्छन्। तर अब यो हेटौडा हुनु हुँदैन भन्ने कुरा पनि होइन र हेटौडै हुनुपर्छ भन्ने कुरा पनि होइन। यसलाई चाहिँ रसुवादेखि सिन्धुलीदेखि यी सबै जिल्लाहरूको पाएक पर्ने ठाउँमा राख्दा चाहिँ राम्रो हुन्छ। तर यो भन्दै गर्दा फेरि काठमाडौँ राख्नुपर्ने कुरा चाहिँ यो केन्द्रको राजधानी भए हुनाले काठमाडौँ राख्नु चाहिँ उपयुक्त होइन।
यो काभ्रे र भक्तपुर पनि प्रस्तावित नामहरू छन् होइन, कतिको सहज हुन्छ?
काभ्रे र भक्तपुर स्वाभाविक रूपमा राम्रो हुनसक्छ, किनभने तल चितवनदेखि हेटौडादेखिका आम जनतालाई काम गर्न पनि सजिलो, माथि रसुवा नुवाकोटदेखिका तपाईँको सिन्धुलीदेखिका साथीहरूलाई, आम जनताहरूलाई त्यो पहुँच नजिक पहुँच हुने हुनाले त्यो उपयुक्त हुनसक्छ।
अन्तमा के भन्न चाहनुहुन्छ यो प्रदेशको नामाकरण र राजधानी टुङ्गो लागोस् भन्ने?
वास्तवमा सङ्घीयता जुन प्रारूपमा जुन उद्देश्यका साथ सङ्घीयता नेपालमा ल्याइयो त्यो उद्देश्य अनुसार अहिले सरकार गइरहेको छैन, चाहे प्रदेश सरकार हुन् चाहे केन्द्रीय सरकार होस्। जुन डिसेन्ट्रलाइजेसनको सबैभन्दा उच्चतम बिन्दु भनेको सङ्घीयता हो। सङ्घीयतालाई साँच्चीकै भित्रैदेखि आत्मसात गरेर सङ्घीयताको बाटोमा अगाडि बढाउने हो भने सङ्घीयता अन्तर्गत गएका जति पनि निर्णयहरू छन्, जस्तो प्रदेश सरकारलाई केही पनि अधिकार छैन जस्तो देखिन्छ, त्यो पेन्डुलम खालको सङ्घीयता हाम्रो आवश्यकता होइन। हामीले साँच्चीकै केन्द्र सरकारका अधिकारहरू के हुन्, प्रदेश सरकारका धेरै कुराहरू त प्रदेश सरकारलाई चलाउन दिनु पऱ्यो नि अब, तर त्यो प्रदेश सरकार पनि त्यो कुरामा तयार छैन। छवटै प्रदेशमा यही नेकपाको सरकार प्रदेश सरकार हुँदै गर्दा पनि उनीहरूले त्यो अधिकार तल दिँदा पनि किन डराइरह हुन्, यो कुरा बुझ्न सकिरहेको छैन। त्यसैले यो सङ्घीयताको प्रारूपको बाटो जो उद्देश्यका साथ अगाडि बढाइयो त्यो उद्देश्य अनुरूप अहिलेको सरकार अगाडि बढेको छैन। केन्द्र सरकार मात्र होइन, प्रदेश सरकार पनि अगाडि बढेका छैनन्। किनभने सरकारको काम संसदलाई बिजनेस दिने हो, न केन्द्रमा बिजनेस दिएको देखिन्छ न चाहिँ प्रदेश सरकार संसदलाई बिजनेस दिएको देखिन्छ। सयौँ कानुनहरू पास गर्नुपर्नेछ तर कुनै कानुनको पनि प्रस्ताव संसदमा आएको छ। त्यसैले समग्रतामा यो अहिलेको व्यवस्थालाई नै टिकाइराख्ने र यो व्यवस्थालाई नै मजबुत बनाएर लाने खालको गतिविधिमा सरकार छैन। त्यसैले यो कुरा सुधार्नुपर्छ भन्ने लाग्छ।
तपाईँको भनाइ चाहिँ सरकारकै कमी कमजोरी देखिन्छ होइन त?
एकदमै संसद भनेको सरकारले लगेका प्रस्तावलाई ठिक अथवा बेठिक बनाउने त्यो टुङ्गो लाउने ठाउँ हो। सरकारले केही निर्णय नदिएपछि सरकार यो संसदको त काम केही छैन नि त। त्यसैले सरकार नै सबैभन्दा ठुलो दोषी हो। सरकारले संसदलाई बिजनेस दिनुपर्छ र सरकारले अधिकारको पनि प्रत्यायोजन गर्नुपर्छ। हामीले तीन तहको सरकारको परिकल्पना गऱ्यौँ नि, तीन तहको निर्वाचन गर्दै गर्दा सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर हामीले नारा लगायौँ र त्यो साँच्चीकै हुनुपर्ने हो। स्थानीय सरकारले पाएका अधिकारहरू कतिपय कटौती गर्ने खालको नीति तथा कार्यक्रममा सरकारको देखियो। त्यस्तै प्रदेश सरकारको कुरामा प्रदेश सरकारले प्रदेशको नामाकरण गर्ने मात्रै कुरा त होइन नि त। प्रदेशका समस्याहरू, प्रदेशमा भएका सम्भावनाहरू, प्रदेशको त्यसलाई चाहिँ समृद्ध बनाउने काम कारबाहीहरू अगाडि बढाउन पाउनुपर्ने अधिकार दिने कि नदिने, त्यो अधिकार अहिलेको केन्द्रको सरकारले दिएको छैन। अस्ति हामीले सुन्यौँ सबै प्रदेशका प्रमुखहरू आएर गुनासो गरेको पनि हामीले देख्यौँ। उहाँहरूको काम गुनासो गर्ने, उहाँहरूले एक्सन गर्ने ठाउँमा हुनुहुन्छ। त्यसैले त्यो एक्सनमा अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। र यो बाटो, यो शासन व्यवस्था जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ देशमा लामो ठुलो सङ्घर्षपछि, यसलाई चाहिँ परिवर्तन गर्ने नाममा यो चाहिँ राजनीतिक, सधैँ राजनीतिक यो चाहिँ अवलोकन गर्ने, प्रयोग गर्ने थलोका रूपमा नेपाललाई लिनुहुन्न। अब यो व्यवस्थालाई चाहिँ 50-100 वर्ष चाहिँ टिकाउनुपर्छ भन्ने खालको हाम्रो बुझाइ।
यो 7 महिना बितिसक्यो, सरकारले अहिलेसम्म पनि नामाकरण, प्रदेशको नामाकरण र राजधानी तोक्न सकेको छैन, के भन्न चाहनुहुन्छ?
यो अहिलेको एक किसिमको यो राज्य व्यवस्था छ, तर यो राज्य व्यवस्था जनताको र जनजीविका जनतन्त्र कुरामा यो एकदमै सही तरिकाले यो परिचालन भएको छैन। किनभने यो हाम्रो एक किसिमको हाम्रो कुरा कस्तो हुन्छ भने राज्य व्यवस्था नै अहिलेको राज्य व्यवस्था ठिक छैन। किनभने अहिलेको राज्य व्यवस्था एउटा कुरा कस्तो छ भने सामाजिक फासिस्ट दलालहरूको एउटा त्यो गठजोड पनि हो। र हाम्रो दृष्टिकोणमा र हाम्रो पोलिटिकल सोच विचारले हामीले के भनेको छौँ भने यदि यो राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरू कस्ता छन् भन्ने हो। जो अहिलेको इलेक्सन हुँदै गर्दाखेरि जो तपाईँको केन्द्रको जुन जनताले पाउनुपर्ने सुविधा गाउँ गाउँ अथवा सिंहदरबार गाउँ गाउँ भन्ने जुन यिनीहरूको हेतुका साथ इलेक्सनमा गए, तर यो स्वतन्त्र तरिकाले र पैसाले किनेर आएको भोटबाट जनताका प्रतिनिधि भएर गएका हुन् र यिनीहरूले जनताको विषयमा सोच्दैनन् र यिनीहरूले आफ्नो एकात्मक पुँजी कमाउने र एकात्मक तरिकाले चल्ने र शासन व्यवस्था गर्ने जो यिनीहरूको शैली देखिया छ यो चाहिँ ठिक छैन।
यो हेटौडा चाहिँ अस्थायी राजधानी छ होइन, कतिको सहज हुन्छ?
यो एउटा यस्तो कस्तो भने हामी हेटौडामै राजधानी हुनुपर्छ र काठमाडौँमै हुनुपर्छ भन्ने कुरा हामी भन्दैनौँ। किनभने हामीले के भन्यो भने राज्य सत्ता नै गलत छ भने यो सङ्घीयता पनि तपाईँको चाहिँ जनताको विषयमा र जनजीविकाको कुरामा आएको होइन। यो किनभने एउटा विदेशीको डिजाइनमा र साम्राज्यवादहरूको उत्तर साम्राज्यवादको एउटा डिजाइनमा आएको हो। यो नेपालको जनताको इन्ट्रेस्टमा आएको सङ्घीयता पनि होइन र जनताको इन्ट्रेस्टमा आएको सङ्घीयता हुन्थ्यो भने जनतालाई भूगोलको हिसाबले र जनताको तपाईँको चाहिँ जनघनत्वको तरिकाले पनि सङ्घीयता हुनुपर्थ्यो, त्यो छैन। त्यो नभएपछि कस्तो भने हाम्रो त के भने यो सङ्घीयता नै ठिक छैन भन्ने कुरा एउटा कुरा। र अर्को कुरा यो सङ्घीयताले देश र जनताको लागि राष्ट्रियताको लागि राम्रो काम गर्छ भन्ने कुरा हामीलाई लाग्दैन र लागेको पनि छैन। नभएकाले हामीले यसको विकल्पमा वैज्ञानिक समाजवाद भनेका छौँ। र हाम्रो के छ भने एकीकृत जनक्रान्ति हुँदै वैज्ञानिक समाजवाद ल्याउनुपर्छ र यो संसदीय व्यवस्था ठिक छैन र नन पार्लियामेन्ट सिस्टम हुनुपर्छ र पार्लियामेन्ट सिस्टम हुनुहुन्न भन्ने कुरा हाम्रो हो।
यो संहिता चाहिँ के कारणले ठिक छैन?
संघीयता ठिक हुनलाई पहिला जनताका प्रतिनिधि आउनेहरू सही हुनुपर्छ, सही तरिकाले आउनुपर्छ भन्ने हो। यो संसदीय व्यवस्था के हो? बहुदलीय व्यवस्था अनुसार चल्ने हो। र यो बहुदलीय व्यवस्था के हुन्छ भने जनतालाई पैसा मार्फत भोट किन्ने र जनताले आफ्नो अधिकार सही तरिकाले प्रयोग गर्न पाउँदैन र जनतालाई जहिले पनि थिचोमिचोमा राखिन्छ र जनताको जनजीविका कुरामा राज्य व्यवस्थाले राम्रो तरिकाले सोचेको छैन र यो सोच्दा पनि सोच्दैन, यो व्यवस्थामा त्यो हुँदा पनि हुँदैन भन्ने कुरा हाम्रो निष्कर्ष।
के व्यवस्था हुनुपर्छ त्यसो भए?
यसमा तपाईँको मैले भने जनतालाई वर्ग विभेद हुनुपर्छ, जनता जहिले पनि स्वतन्त्रले बाँच्न पाउनुपर्छ। जनता जस्तो तपाईँको जातीय कुरा जो छ नि अहिले मधेसीहरू, मुस्लिम, महिला जुन यो कुरा छ नि यसलाई राज्यले राम्रो तरिकाले हल गर्नुपर्छ। जो अहिले जताकतै बलात्कारको घटनाहरू पनि घटिरहेका छन् त्यो कुरा राज्यले एकदम गम्भीर तरिकाले सोच्नुपर्छ। त्यसलाई कसरी चाहिँ समाधान गर्ने त त्यो कुरा राज्यले सोच्नु पऱ्यो नि त। अब एउटा कुरा तपाईँको काहीँ यही अहिले पनि जनताका प्रतिनिधि हुँ भन्नेहरूले कहिले महिलाहरूलाई चाहिँ बोक्सीको आरोप लगाएर कहिले कुर्छ, त्यो पनि हामीले यता कञ्चनपुरको त्यो घटनामा देख्यौँ। काहीँ त्यही मेयरकै छोराहरू बलात्कारको कुरामा एसपीकै राज्यकै सुरक्षा संयन्त्रका मान्छेहरू त्यही के अरे चाहिँ बलात्कारको केसमा चाहिँ घटिरहेको उसमा छुपमुछिन्छन्। तर राज्यले यो कुरालाई त क्लियर बनाउनु पऱ्यो त, एउटा नीतिगत ल्याउनु पऱ्यो त, कुरा राज्यले ल्याउन सकेको छैन। त्यही भएर यो राज्य व्यवस्था सबै कुराबाट गलत छ, चलाउने मान्छे पनि गलत छन् र त्यसमा त्यो व्यवस्था नै गलत हो भनिसकेपछि त्यहाँका मान्छे नै गलत हुन्छन्, त्यो देखिया पनि छ। हामीले भनेको पनि त्यसको विकल्पमा जनतालाई सबै कुरादेखि जनताले आफ्नो चाहिँ जनजीविका जनतन्त्र कुरा एकदम स्वतन्त्रले बाँच्न पाउनुपर्छ होइन। अब जनताका सबै मुद्दा हकहरू चाहिँ अधिकारहरू सबै चाहिँ सुनिश्चित हुनुपर्छ र त्यो व्यवस्था नै वैज्ञानिक समाजवाद हो भन्ने कुरा हाम्रो निष्कर्ष।
यो काभ्रे र भक्तपुर पनि प्रस्तावित नामहरू छन् होइन, यो कतिको उचित हुन्छ?
एउटा कुरा कस्तो भने काभ्रे र भक्तपुर हामीले भन्यौँ भूगोलको हिसाबले तपाईँको हेटौडा, काभ्रे लगायतको चाहिँ समग्र जनतालाई पनि पाइपर्ने ठाउँले एउटा सेन्टर हुने तरिकाले राख्नुपर्छ र काठमाडौँमै हुनुपर्छ र हेटौडामै हुनुपर्छ भन्ने कुरा त हामी भन्दैनौँ। एक किसिमले यो चाहिँ संघीयता नै हुनु हुँदैन भन्ने हो र संघीयता नै यो ठिक छैन र यो व्यवस्था नै ठिक छैन। व्यवस्था ठिक नभएपछि संघीयता नै हुनुपर्छ भन्ने कुरा हाम्रो होइन। व्यवस्था नै ठिक छैन र व्यवस्था नै फाल्नुपर्छ। व्यवस्था फाल्नलाई एक चरण चाहिँ आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। ताल पऱ्यो भने हामीले समाउने कलम चाहिँ नै बन्दुक नै हुनसक्छ।
अब पनि क्रान्ति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
क्रान्ति हुन्छ, किनभने क्रान्ति हुन त देखिया छ नि, अहिलेको परिस्थितिमा आइराखेको छ नि त। राज्य व्यवस्था कसरी चलेको छ, 6-7 महिना भइसक्यो राज्य सत्ता चलेको, तर अहिले पनि हेर्नुहोस् तपाईँको जुन पहिला सिन्डिकेटको कुरा आयो, सिन्डिकेटको कुरा आउँदाखेरि पनि राज्यले सिन्डिकेट हामी हटाउँछौँ भने राज्य पुरै सुरक्षा प्रशासन सबै लगाएर चाहिँ यातायात व्यवसायका चाहिँ अध्यक्षहरू सबैलाई चाहिँ पदाधिकारीलाई गिरफ्तार गर्यो। तर पछि फेरि त्यो राज्य के अरे यातायात चाहिँ व्यवसाय सँगसँग चाहिँ छलफल गरेर 10% भाडा बढायो, तर त्यो त ठिक होइन नि। अर्को कुरा तपाईँको चाहिँ यो ठेक्कापट्टा गर्ने दलालहरूलाई चाहिँ कारवाही गर्छु भने अहिलेकै गृह प्रशासनले, तर त्यो पनि सकेन। तर किनभने जनतालाई बाहिर मिडियामा एउटा भन्ने, तर आन्तरिक रूपमा आफ्ना आसेपासे कार्यकर्ताहरूलाई सबैलाई त्यो रिझाउनलाई त्यो कुरा भएको हेर्नु यो ठिक छैन। त्यो भएको कारणले कहिले तरकारी सिन्डिकेटको कुरा ल्याउँछ हेर्नुहोस्। अब तपाईँको निर्मला पन्तकै गृहमन्त्री रामबहादुर थापा बादलले नै बोल्नुभयो कि दुईजना बलात्कारलाई हामीले चाहिँ समातिसक्यौँ भनेर उहाँले मन्त्री परिषदमा कुरा भन्नुभएको छ गृह प्रशासनको हैसियतले, तर त्यो त लास्टमा फेक रहेछ नि। तर राज्य व्यवस्थामा बसेका जनताका जनप्रतिनिधि हुँ भन्नेहरू त यस्तो तरिकाले यस्ता छन् भने यिनीहरूले राज्य सत्ता कसरी चलाउँछन् र जनताको विषयमा यिनीहरूले कसरी सोच्छन् र देश बनाउने कुरामा यिनीहरूले कसरी सोच्छन्? तर यो व्यवस्था नै गलत भएपछि पात्र पनि गलत हुन्छ, यो ठिक छैन भन्ने कुरा हाम्रो निष्कर्ष हो।
यो 7 महिना बितिसक्यो होइन, प्रदेशको नामाकरण र राजधानी पनि तोक्न सकेको छैन सांसदहरूले, के गरेर बसिरहेका छन्, के भन्न चाहनुहुन्छ?
सांसदहरूले चाहिँ विशेष गरी तलब पकाउनमा नै समय बिताएको जस्तो देखिन्छ। अहिले चाहिँ अब दुई तिहाईको सरकार भएको कारणले अहिले स्ट्रङ चाहिँ कम्युनिटी अब कम्युनिस्टको सरकार छ। अब विपक्ष पनि एकदमै कमजोर अवस्थामा छ, विपक्षले पनि केही गर्न सकेको अवस्था छैन। विपक्षको चाहिँ संसदमा उपस्थिति नै कमजोर छ, न उसले राम्रोसँग सडक तताउन सकिरहेको देखिन्छ। जनता चाहिँ यो परिस्थितिमा चाहिँ अब कसैले चाहिँ यो हाम्रो ठाउँलाई चाहिँ राजधानी बनाउनु पर्यो भन्ने माग गरिरहेका छन् त अब कसैले चाहिँ जातिगत विषयलाई उठाएर अब यो भूगोल अनुसार चाहिँ कहीँ चाहिँ तराईमा हुनुपर्छ भन्ने कसैको माग छ। अब यही 3 नम्बर प्रदेशको हेर्न सक्नुहुन्छ, यसको पनि नामाकरण भएको छैन। 4 नम्बर प्रदेशको भइसक्यो, गण्डकी प्रदेश भनेर राखिसके। किन भन्दा त्यहाँ पोखरा एउटा सेन्टर छ, किन भन्दा त्यहीँबाट गोर्खा पनि जान मिल्छ, लमजुङ पनि जान मिल्छ, त्यहीँबाट चाहिँ हजुरको चाहिँ बागलुङ जान मिल्छ, स्याङ्जा जान मिल्छ, स्याङ्जा पाल्पा यो केन्द्र भयो। त्यही भएर पोखरालाई चाहिँ हामीले त्यहाँको चाहिँ राजधानी बनाइयो। त्यस्तै चाहिँ यहाँको मेरो विचारमा चाहिँ अब प्रदेश नम्बर 3 को राजधानी काठमाडौँ नै हुनुपर्छ। किन भन्दा अब हो देशको चाहिँ राजधानी काठमाडौँ नै हो, तर यहाँ प्रदेश नम्बर 3 को चाहिँ राजधानी भयो भने यहाँ अब हाम्रा चाहिँ उसहरू चाहिँ स्रोत साधनहरू पनि यहीँ छन्। अब मन्त्रालयदेखि लिएर धेरै चाहिँ समन्वय गर्न पनि सजिलो हुन्छ। एउटा चाहिँ केन्द्रको हिसाबले पनि यो केन्द्र ठाउँ भएको कारणले यहाँ धेरै विकास निर्माणका काम पनि भइसकेका छन्। छुट्टै हामीले संरचना बनाउनु पर्दैन, भएका संरचनाहरू युज गर्ने अनि त्यसैलाई चाहिँ सरकारी कार्यालयको रूपमा हामीले परिणत गर्न सक्छौँ। यहाँ भन्न सक्नुहुन्छ यहीँ अब सरकारी कार्यालयहरू छ, प्रहरी कार्यालयहरू छ, यसैलाई पनि हामीले चाहिँ सरकारी भवनको रूपमा प्रयोग गर्न सकिन्छ। अनि त्यसमा लाग्ने रकम चाहिँ हामीले चाहिँ शिक्षामा लगाउन सक्छौँ। अरू चाहिँ व्यापार व्यवसाय फस्टाउनमा हामीले चाहिँ त्यसमा चाहिँ लगानी गर्न सक्छौँ। त्यही भएर मेरो विचारमा चाहिँ प्रदेश नम्बर 3 को राजधानी काठमाडौँ नै हुनुपर्छ। अब अरू साथीहरूको चाहिँ भनाइ होला काभ्रेतिर हुनुपर्छ, हो काभ्रेतिर चाहिँ छ, अब बस्ती पनि बस्ती बसाउने ठाउँ छ, नयाँ संरचना बनाउनु फेरि कति वर्ष लाग्ने, अब 5 वर्षको त सरकार छ, प्रदेश सरकार पनि त 5 वर्षको हो, 5 वर्षमा के गर्ने? भवन बनायो भने हामीले चाहिँ आफ्नो समय नष्ट गऱ्यौँ भने जनतालाई दिने सेवा सुविधा हामीले कसरी दिने? त्यही भएर मेरो आग्रह के छ भन्दा काठमाडौँ नै प्रदेश नम्बर 3 को राजधानी हुनुपर्छ। अरू जुन जुन प्रदेशमा चाहिँ अब नामाकरण भएको छैन त्यहाँका चाहिँ स्थानीयवासीहरूले, त्यहाँका चाहिँ पोलिटिसियनहरूले, त्यहाँका मेयर साहबहरू हुनुहुन्छ, त्यहाँका चाहिँ प्रदेश सभाका चाहिँ सांसदहरू हुनुहुन्छ, सबैले मिलेर ल हाम्रो चाहिँ मेन सेन्टर कुन हो त यो ठाउँको? अब जस्तै प्रदेश नम्बर 2 को मेरो विचारमा चाहिँ जनकपुर नै चाहिँ त्यसको सेन्टर हुनुपर्छ। किन भन्दा एउटा धार्मिक ठाउँ पनि हो, त्यसलाई चाहिँ विकास गर्नको लागि अब त्यहाँ अब प्रदेश सरकारले चाहिँ अब त्यहाँ सरकारी भवनहरू संरचनाहरू बनायो भने आउने टुरिस्टहरूदेखि लिएर धेरै कुराहरू चाहिँ त्यो प्रदेश नम्बर 2 को पनि विकास गर्न सक्छ। त्यसै गरी प्रदेश नम्बर 7 को चाहिँ अब हजुरको त्यहाँ पनि अब भने नि त सबै सांसदहरू मिलेर सबै उसहरू हाम्रो कुन हो त, कुन क्षेत्रबाट हामीले सबैलाई चाहिँ वितरण गर्न सक्छौँ सरकारी सेवा सुविधाहरू। अब अहिले भन्नुहुन्छ भने प्रदेश सरकारलाई चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ सुविधाहरू सेवाहरू सबै कटौती गरेर स्थानीय तह र केन्द्र मात्र देखिन्छ, प्रदेश त छँदै छैन। प्रदेशका मन्त्रीहरू प्रदेशका मुख्यमन्त्रीहरूको केही पनि पावर नभएको जस्तो देखिन्छ। अब हजुरको चाहिँ स्थानीय तहको मेयरले चाहिँ प्रदेश तहको चाहिँ सांसदलाई चाहिँ नगर्नेको अवस्था देखिन्छ,
यो हेटौडा चाहिँ तपाईँको मतलब चाहिँ हेटौडा चाहिँ पाइक पर्दैन।
पाएक पर्दैन होइन। काठमाडौँ किन हुनुपर्छ भन्दा अब हुन्छ नि स्रोत साधन वितरणदेखि लिएर धेरै कुराहरूको चाहिँ अब सरकारी कार्यालयहरू छुट्टै निर्माण गर्न हाम्रो कति कति लागत लाग्छ, कति खर्च लाग्छ, एक्स्ट्रा खर्च छ। हाम्रो यत्रा चाहिँ सरकारी भवनहरू छन्, कति चाहिँ जीर्ण अवस्थामा, त्यसैलाई जीर्णोद्धार गरेर त्यसलाई चाहिँ उपयुक्त बनाएर हामीले सरकारी कार्यालय यहीँ निर्माण गर्न सक्छौँ नि। अब छुट्टै प्रदेश 3 को राजधानी पनि यही हुने, केन्द्रको राजधानी पनि यही हुँदाखेरि के हुन्छ, यो एउटा चाहिँ पोलिटिसियनहरूको सेन्टर भएको कारणले हामीले यसलाई सुन्दर बनाउन सक्छौँ। देशकै चाहिँ एउटा सुन्दर प्रदेशको रूपमा हामीले यसलाई निर्माण गर्न सक्छौँ। त्यसै पनि यो प्रदेश चाहिँ धेरै कुराले चाहिँ सम्पन्न छ। अझै यहीँ नै राजधानी नै यहीँ भयो भने अब यस्तो फोहोर सडक छ, यस्तो चाहिँ जहाँ त्यहीँ चाहिँ फोहोर मैलाको व्यवस्थापन हुन सकेको छैन। अब प्रदेश सरकार आयो भने त केन्द्र सरकारले त गरिरहन सक्दैन। यहाँको अब मेयर साहबहरूसँग पनि समन्वय गरेर धेरै चाहिँ हामीले राम्रो बनाउन सक्छौँ। यहाँ आउने अब जति पनि आगन्तुक विदेशी पाहुनाहरू आउनुहुन्छ, यहाँको चाहिँ सडक हालत देख्दाखेरि उहाँहरूलाई पनि अलिकति खिन्नताको महसुस भएको मैले पनि धेरै पटक देखेको छु। त्यही भएर मेरो विचारमा यहीँ नै हुनुपर्छ, काठमाडौँ नै हुनुपर्छ। प्रदेशको राजधानी काठमाडौँ भयो भने धेरै कुराको सजिलो हुन्छ कि। अब यहाँ भन्नुहुन्छ भने अब हेटौँडा बसेर चाहिँ हेटौँडा चाहिँ त्यहाँ राजधानी भयो भने यहाँ हेटौँडादेखि यहाँ काठमाडौँसँग केन्द्रसँग लिङ्केज पनि नहुने, अलिक टाढा हुँदाखेरि अलिक केन्द्र सरकारसँग पनि अलिकति पहुँच, कुराको पहुँच अलि भन्नु न, प्रदेश सभा भएको केही पनि मैले त्यसको उसै देखेको छैन। पावर सबै कटौती गरेर सबै स्थानीय सरकार अथवा केन्द्र सरकार दुइटै डाइरेक्ट रुलिङ जस्तो, बिचको मिडिएटरको रूपमा त अब खास चाहिँ के हो त भन्दा प्रदेश सरकार भनेको के हो त भन्दा स्थानीय सरकारले गर्न नसक्ने, स्थानीय सरकारले चाहिँ केन्द्र सरकारलाई भन्न नसक्ने कुरा चाहिँ प्रदेश सरकारले केन्द्र सरकारलाई लैजाने हो नि त, केन्द्र सरकारसँग माग पुर्याउने हो नि त। त्यही भएर मेरो विचारमा काठमाडौँ नै उपयुक्त हो।
अब यो 7 महिना बितिसक्यो, अब यो छिटोभन्दा छिटो गराउनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एउटा आम नागरिकको हैसियतले?
अब मेरो विचारमा त अब यो राजधानीको समस्या छ, यस्तै समस्या जनमत सङ्ग्रह पनि गर्न सकिन्छ। प्रदेश 3 मै पनि जनमत सङ्ग्रह गर्ने, ल अब दुईवटा अल्टरनेटिभ राख्ने, जस्तै हुन्छ नि रेफरेन्डममा दुईवटा अप्सन, अब यत्र सांसदहरू हुनुहुन्छ, ल दुईवटा पोइन्टमा हामी चाहिँ एउटा कन्क्लुजनमा आऊँ, दुईवटा पोइन्टमा आएर ल कि काठमाडौँ कि अथवा हेटौँडा कि काभ्रे, ल तिनवटा मध्ये अथवा दुईवटालाई चाहिँ अप्सनमा तिनटैमा राखौँ न, अब कुनमा बढी मत आउँछ त्यसैलाई चाहिँ राजधानीको रूपमा बनाउन पनि सकिन्छ। अथवा चाहिँ अब हाम्रो सांसदहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, अब यता चाहिँ पोलिटिसियनहरू हुनुहुन्छ, यत्रो चाहिँ अब टेबलमै सबै सहमति हुन्छ, किन गर्न सक्नु भएन त केन्द्रमा? अब एउटा प्रदेश सरकारमा भएका चाहिँ सांसदहरू सबै केन्द्र सरकारका चाहिँ ती उसहरू अध्यक्षहरू सभापतिहरूसँग चाहिँ सिधै सरकार राख्नुहुन्छ नि। अब काङ्ग्रेसको सभापतिले भन्नुहुन्छ मानौँ चाहिँ अब के अरे काभ्रे बनाउनुपर्छ भन्नुभयो भने अब नेकपाको अध्यक्षहरूले होइन हेटौँडा बनाउनुपर्छ भने त्यस्तो चाहिँ विवाद देखिन्छ। यो विवाद चाहिँ खास सांसदहरूको होइन, यो विवाद चाहिँ खास केन्द्र नेताहरूको। केन्द्र नेता त्यही पनि विशेष गरी अब प्रचण्ड सर अनि केपी सर, त्यसै गरी शेरबहादुर सरको समस्या हो कि यो सांसदहरूको एउटा देखाउने बहाना मात्रै हो। यो चाहिँ के भन्छ लडाउने, अब तलका उसहरूलाई लडाउने, वास्तवमा चाहिँ लडेका छैनन् कोही पनि, सबै चाहिँ मिलेर जा भन्ने छ, माथिदेखि प्रेसर आउँछ, प्रेसर आएपछि के अब देख्न सक्नुहुन्छ धेरै कुरामा। अब यहीँ पनि यहीँ चाहिँ त्यो अहिले बनिरहेछ, यहाँ चाहिँ दरबार हाई स्कुल बनिरहेछ, अब केपी ओलीजीले उद्घाटन गर्नुभयो, कति छिटो छिटो काम भइरहेको छ, उहाँले चाहिँ निर्देशन दिनुभएको छ, काम भइरहेको छ। त्यस्तो हुन्छ केन्द्रको अझै प्रधानमन्त्रीले दिने निर्देशन छिटो छिटो काम हुन्छ भनेपछि कहीँ न कहीँ हामीले चाहिँ के अरे संहिताको अभ्यास गरेको हो कि भन्ने, अनि केन्द्रबाट सबै स्थानीय तहमा पनि सबै आफ्नो अधिकार लाद्ने जस्तो देखिन्छ।
यो 7 महिना बितिसक्दाखेरि पनि सांसदहरूले प्रदेशको नामाकरण र राजधानी तोक्न सकेका छैनन्, किन नसकेका होलान्?
वास्तवमा नेपालमा सङ्घीयता जसरी लागू भयो, सङ्घीयता आफैमा ठिक कुरा हो, किनकि जनताले जनताको अधिकार, सिंहदरबारको अधिकार चाहिँ एउटा गाउँ गाउँमा गयो भने जाने एक खालको परिपाटी नै सङ्घीयता हो जस्तो लाग्छ। यसमा चाहिँ अहिले यत्रो भइसक्दा पनि सांसदहरूले जसरी प्रदेशको राजधानी, प्रदेशको नामाकरण गर्न सकेका छैनन्, यो सबैभन्दा मेन कुरा चाहिँ राजनीतिक खिचातानी, राजनीतिक खिचातानी, त्यसभन्दा माथि के भन्छ राजनीतिक स्वार्थ। स्वार्थ भनेको के भन्नुहुन्छ भनेपछि यहाँ नेपालमा कुनै पनि नेता, कुनै पनि दल यस्तो भएन कि जो आफ्नो राजनीतिक स्वार्थभन्दा माथि उठ्न सक्ने हैसियतका कुनै पनि नेता, दल सायद भएनन् जस्तो नै लाग्यो। किनकि आज यहाँ राजनीतिक खिचातानीले कसैलाई कुनै ठाउँको सेन्टिमेन्ट केस गर्नलाई एक ठाउँमा गर्नु परेको छ, कसैले कुनै ठाउँको सेन्टिमेन्ट केस गर्नलाई अर्को ठाउँमा गर्नु परेको छ, कसैले आफ्नो जिल्लाको सेन्टिमेन्ट केस गर्नलाई आफू चुनाव जित्नलाई अनि आफ्नो ठाउँमा चाहिँ राजधानी हुनुपर्छ भनिरहेछन्। त्यही भएर यो राजनीतिक स्वार्थ अनि ले गर्दा आफ्नो आफू बाहेक अरू केही ठिक होइन, आफूले भनेको कुरा मात्र ठिक हो भन्ने जुन खालको राजनीतिक संस्कारको विकास भएको छ, यो सबैभन्दा मेन ठुलो कुरा हो। र यसले चाहिँ अहिलेसम्म चाहिँ राजधानी तोक्न नसक्नु, प्रदेशको नामाकरण नसक्नुमा सबैभन्दा मूल जड नै यही हो जस्तो लाग्छ।
यो हेटौँडा पनि अस्थायी राजधानी छ नि होइन, यो कतिको पाएक पर्छ, कतिको सुइटेबल छ यो चाहिँ?
अब राजधानी स्रोत साधनका हिसाबले हेटौडा पनि अनुपयुक्त ठाउँ चाहिँ हुँदै होइन, तर त्यति बेला शेरबहादुर देउवाको सरकारले त्यति बेला चाहिँ कम्तीमा सङ्घीयता नै खतरामा पर्ने अवस्थामा चाहिँ उहाँले हेटौडालाई चाहिँ एउटा वैकल्पिक हिसाबमा चाहिँ राजधानी प्रस्ताव गर्नुभयो। अनि यो पाइक पर्ने ठाउँहरू अन्त होलान्, तर कम्तीमा राजनीतिक सहमतिका आधारमा एक खालको हुनुपर्थ्यो, अथवा हेटौडा एउटा औद्योगिक क्षेत्रका हिसाबले राम्रो ठाउँ हो, यसलाई चाहिँ औद्योगिक क्षेत्रकै हिसाबमा विकास गरेर अन्त कतै गर्दा पनि उपयुक्त नै हुन्छ। तर यसका निमित्त के हुन्छ भने राजनीति सहमति हुनुपर्यो, राजनीतिक स्वार्थ हुनुपर्यो, स्वार्थ नभइकन गर्नुपर्छ। तर मलाई यसो लाग्दाखेरि अहिले त प्रदेशमा यो 3 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भनेपछि यहाँ त वाम गठबन्धनको त स्पष्ट बहुमत छ नि त। अनि आफू हलो जोतिरहेको मान्छेलाई चाहिँ के भने आफू चाहिँ हलो अड्काउने, अनि त्यसपछि आएर गोरुलाई चुट्या चुटै गरे जस्तो यो शेरबहादुर देउवाको सरकारले हेटौडामा गर्यो, अनि त्यसपछि हामीले चाहिँ सार्न सकेनौँ भन्ने खालको पनि गाईको कुरा पनि सुन्न लागिसकेको छ। तर स्पष्ट बहुमत भएकोले यो कारणले हामी चाहिँ प्रदेशलाई पाइक पर्ने ठाउँमा सार्दैछौँ नि त भनेर त किन वाम गठबन्धनले स्पष्ट बहुमत भएको सरकारले भन्न सकिरहेको छैन? एकातिर हेटौडाको मान्छेहरूको सेन्टिमेन्ट पनि उनीहरूले आफूतिर राख्ने, अनि अर्कोतिर चाहिँ के गर्ने भनेपछि यो राजधानी चाहिँ पाएक छैन भनेर उहाँकै थुप्रै सांसदहरूले बोलेको कुरा पनि हामीले सुनेका छौँ। तर उहाँहरूले चाहिँ जसरी के भन्छ दुवैतिर चेक एन्ड ब्यालेन्स, हेटौडालाई पनि आफूले चाहिँ म्यानेज गर्न खोज्ने अनि काभ्रे लगायतका यहाँ भक्तपुरहरूमा पनि राख्नुपर्छ भने यो दुवै चरित्र राजनीतिमा ड्युल क्यारेक्टर जबसम्म रहन्छ तबसम्म न देश विकास हुन्छ, न प्रदेशको विकास हुन्छ, न सङ्घीयता नै उत्कृष्ट चरणमा जान्छ। सबभन्दा पहिला राजनीति गर्ने मान्छेहरूले दुई क्यारेक्टरबाट, दुई चरित्रबाट चाहिँ माथि उठ्नुपर्छ। त्यसको लागि नेतृत्व चाहिँ के हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने लाग्छ।
यो संघीयता चाहिँ व्यवहारमा लागू भएको देख्नु भएको छ?
अब मैले सङ्घीयता व्यवहारमा लागु, म त 7 नम्बर प्रदेशको मान्छे, यहाँ स्टुडेन्ट पोलिटिक्स गर्छु। अब 7 नम्बर प्रदेशमा सुदूरपश्चिम प्रदेश भनेर भएछ अनि राजधानी चाहिँ गोदावरी भएछ। अब म त उहाँहरूको विवेक, हुन त 7 नम्बर प्रदेशका सांसदहरूको विवेक र क्षमतामाथि मैले प्रश्न उठाउन त मिल्दैन, किनकि उहाँहरू जनताबाट निर्वाचित भएर आउनुभएको। तर मलाई कता कता म एउटा सचेत नागरिकका हिसाबले मलाई चाहिँ मनमा खिन्न भएको छ। पञ्चायतकालीन त्यत्रो राजा महेन्द्रले नामाकरण गरेको सुदूरपश्चिम, सुदूर भनेकै टाढा छ अनि त्यसपछि आएर विकट छ भन्न खोजेको हो नि त। त्यहाँ सुदूरपश्चिममा एकखालको मौलिकता झल्काउने, त्यसपछि आएर सुदूरपश्चिमका ठुल्ठुला धामहरू छन्, ठुल्ठुला मठ मन्दिरहरू छन्, ठुला ठुला पर्यटनका क्षेत्रहरू छन्। त्यसपछि आएर जस्तै हामीले खप्तड छ, त्यसपछि आएर बडीमालिकाहरू छ, त्यसपछि आएर सुदूरपश्चिम अपी सैपालहरू जस्ता हिमालहरू छन्। उनीहरूको नामबाट सुदूरपश्चिमको प्रदेश भन्दा पनि उनीहरूको नामाकरण गरे भए सायद त्यसले चाहिँ जनतामा एक खालको नयाँ आभास दिन्थ्यो होला। अझ पनि हामी सुदूरपश्चिम, अनि त्यसपछि राजधानी कहाँ? गोदावरी, जो कि भौतिक हिसाबमा सम्पन्न त धनगढी त यसै छँदैछ नि, मैनगर यसै छँदैछ नि, बाजुरा, बझाङ, अछाम, डोटी यस्ता विकट क्षेत्रहरू पनि छन् नि। कम्तीमा त्यहाँ राजधानी लिँदाखेरि कम्तीमा शक्ति के अरे राजधानी भन्ने विकेन्द्रीकरण त हो नि। भनेपछि धनगढीबाट कम्तीमा अलि सुदूर पहाडका बस्तीहरूमा राजधानी गर्दा त्यहाँको डेभलपमेन्ट हुन सक्थ्यो। हामीले चाहेको त विकास हो नि त। भनेको विकास धनगढी त सबैभन्दा त तपाईँको के भन्छ भने सबैभन्दा सुदूरपश्चिममा सबैभन्दा छेउमा छ नि त, बोर्डरका हिसाबले पनि छेउमै छ। भनेपछि यो राजधानी यहाँका प्रदेशहरू जस्तै प्रदेशका सांसदहरूको हो कि अथवा वाम गठबन्धनको स्पष्ट बहुमत भएर हो कि हामी पुरानै ढर्रामा सँगै त हामी नयाँ अभ्यास चाहिँ नयाँ नयाँ लागू गर्ने, हाम्रो प्रवृत्ति मानसिकता चाहिँ के भने पुरातन हुने। अनि त्यसपछि कसरी सङ्घीयताको डेभलप हुन्छ, कसरी विकास हुन्छ। हुन त कहिले कहिले हुन त म सङ्घीयता लागू हुनुपर्छ, सङ्घीयतामा चाहिँ स्थानीय स्तरमा चाहिँ जनताको घरमा सिंहदरबार पुगेको भन्ने कुरामा चाहिँ म गर्व गर्छु। तर चाहिँ यो पुरातनवादी सोच सांसदहरूको त्यसै पार्टीहरूको राजनीतिक स्वार्थ खिचातानीले गर्दा कतै चित्रबहादुर केसीले भने जस्तो सङ्घीयता खतरामा त पर्दै छैन, अथवा सङ्घीयताका कारणले कतै देश अब मधेस चाहिँ मधेस is not Nepal भनेर एक खालको मुभमेन्ट सिके राउतहरूले चलाइरहेका छन्। कतै सङ्घीयताको खतराले गर्दा हाम्रो देश नेपाल रहन्छ कि रहँदैन, यो कुरामा चाहिँ मलाई भित्रै मनदेखि एक खालको यस्तो नरमाइलो भन्दा पनि भित्रै मनदेखि एउटा कौतूहलता लाग्छ। कतै सङ्घीयताले हाम्रो नेपाल, हामी नेपाली रहन्छौँ कि रहँदैन, नेपाल रहन्छ कि रहँदैन, सङ्घीयताले चाहिँ देशलाई चाहिँ कतातिर लैजान्छ। खास सङ्घीयता जेका लागि हुनुपर्थ्यो त्यसका लागि नभएर सङ्घीयता चाहिँ कम्तीमा आफ्नो पावर एक्सर्साइज गर्ने, राजनैतिक नेतृत्वहरूले खिचातानी गर्ने, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ सङ्घीयतालाई व्यवहारमा लागू गर्न खोज्दैछन् कि भन्ने कुरा चाहिँ आभास भइरहेको छ। यसका निमित्त केन्द्र सरकार, सम्बन्धित प्रदेश अनि त्यसपछि आएर सबै आम नागरिकहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
7 महिना बितिसक्यो होइन, सांसदहरूले प्रदेश सरकारको नाम, प्रदेशको नामाकरण अनि त्यस पछाडि यो राजधानी तोक्न सकेका छैनन्, के भन्न चाहनुहुन्छ?
यो 7 महिना भइसक्यो, अहिलेसम्म चाहिँ राजधानी तोकेका छैनन् झन्। अनि के छ भने अहिले विकल्पमा हाम्रो काठमाडौँ भन्दैछन्। काठमाडौँलाई नै, काठमाडौँ पहिलादेखि नै हाम्रो केन्द्रको राजधानी छ। अझै यसले प्रदेश नम्बर 3 को पनि राजधानी बनाउने भनेर उहाँहरूले सोचिराख्नु भएको छ। तर मेरो विचारमा चाहिँ के छ भने यहाँ पहिलादेखि नै विकसित भइसकेको छ, यति विकास भइसकेको छ, पब्लिकहरूको त्यो जुन हामीले भन्छौँ नि जनसङ्ख्या बढिरहेछ, झन् पपुलेसन पनि बढी छ।
अझै यसलाई प्रदेश नम्बर 3 को पनि राजधानी बनायो भने झन् हाम्रो के भन्न खोजेको भन्दा काठमाडौँले चाहिँ त्यति गर्न सक्दैन, त्यति सबैलाई हामीले भन्न खोजेको चाहिँ काठमाडौँले त्यो सबैलाई पुर्याउन सक्दैन। अब एकदमै चाहिँ यहाँ विकास भइसकेको छ। अब झन् यसको भन्नाले हामीले पोल्युसन भनेपछि पोल्युसन रेड लाइन जुन हुन्छ त्यो क्रस गरिसकेको छ। झन् राजधानी बनायो भने बाहिरको मान्छेहरू पनि यहीँ आउँछन्, परदेशका मान्छेहरू झन् यहीँ आउँछन्, उहाँहरूलाई चाहिँ सबैले यहाँ आउन खोज्छ। त्यही भएर काठमाडौँभन्दा चाहिँ अर्को ठाउँमा बनाउनु पर्यो, मेरो विचार चाहिँ त्यही छ। अब अर्को चाहिँ हेटौडा पनि भन्दैछन्, तर हेटौडा भनेको औद्योगिक भयो, औद्योगिक क्षेत्रभन्दा चाहिँ हामीले पपुलेसनलाई टाढा राख्नुपर्छ। त्यो हेटौडा चाहिँ मलाई ठिक लागेन।
तपाईँ कुन प्रदेशको हुनुहुन्छ?
म चाहिँ 2 नम्बरको हो। हजुर
तपाईँको प्रदेशको राजधानी चाहिँ ठिक छ?
हजुर, मलाई जनकपुर चाहिँ ठिक लाग्यो, किनकि वीरगन्ज भन्दा जनकपुरको पनि त्यति एकदम कल्चर भन्ने छ, हामी जहाँ सांस्कृतिक हुन्छ होइन, तर एकदमै चाहिँ त्यहाँ के भन्नु प्रोग्रेस चाहिँ केही भएको छैन। त्यही भएर त्यही राजधानी बनाएको चाहिँ मलाई ठिक लाग्यो।
यो संघीयता व्यवहारमा लागू भएको देख्नु पाउनु भएको छ कि छैन तपाईँले?
सङ्गीत त्यो त चाहिँ किनकि अब जस्तै हाम्रो काठमाडौँ बनाउँदैछ यस्तो यस्तो त्यो केन्द्रीय जस्तो लाग्यो कि सङ्घीयता गर्दैछ भन्ने जस्तो लागेन मलाई त।
यो 7 महिना बितिसक्दाखेरि पनि प्रदेशको नामाकरण राजधानी तोक्न सकेको छैन होइन, के भन्न चाहनुहुन्छ?
यो त पहिलो कुरो सङ्घीयताको कार्यान्वयनमै मैले चाहिँ चित्त बुझाएको छैन। खासमा भन्नुपर्दा मलाई सङ्घीयतामै खासै रुचि पनि छैन र यो प्रदेशको नामाकरण, प्रदेशको राजधानी भन्ने विषयमा जुन किसिमको कुराहरू आइरहेछ, यो राजनीतिक दलहरूको यो खिचातानी यो अझै पनि लम्ब्याएर यसमै देशलाई अल्मल्याइराख्ने खालको एक हिसाबको मैले यसलाई चाहिँ बुझेको छु। खासमा सङ्घीयता र यो जुन प्रदेशको राजधानी छ, हाम्रो प्रदेश चाहिँ प्रदेशको संरचना, प्रदेश सरकारहरू जुन छ, यसको विषयमा चाहिँ यो खासै मैले यसको औचित्य पनि देख्दैन। र प्रदेशको राजधानी कुनै ठाउँमा तोकिनु यो अब जनताको यो कुनै पनि विज्ञको सुझाव लिएर पनि हुनेवाला छैन। यो राजनीतिक यो नेताहरूको आफ्नो हैसियतको यो पौठे जोडी खेल्ने ठाउँ हो र यो हिसाबले गर्दाखेरि अब कुनै नेतालाई लाग्न सक्छ यो यसले भन्यो, विज्ञहरूको सुझाव सङ्कलन गरेर गर्ने हो भने एक हिसाबले हुनसक्छ। तर यो राजनीतिक नेता अब खिचातानी अब कसैको इगोको कारणले त्यो एक्ज्याक्ट लोकेसनमा पनि पर्न सक्दैन। त्यही हो। त्यो हुँदै गर्दाखेरि अब नामाकरण यिनीहरू विषयमा चाहिँ अब खासै यो सङ्घीयताको यो म त यो सङ्घीयताको मलाई यो स्वरूपै मन परेको छैन। त्यो हुँदै गर्दाखेरि यो सङ्घीयतामा खासै यो प्रदेशको पनि मैले खासै अधिकार पनि देख्दैन। सबै अधिकार जति केन्द्र सरकारले ग्र्याब गरेको छ, केन्द्र सरकार र स्थानीय सरकारको बिचमा पुलको भूमिका खेल्न पर्ने जुन प्रदेश सरकार छ, प्रदेशका मुख्यमन्त्रीहरू छन्, एउटै पार्टीको गभर्मेन्ट छ, केन्द्रदेखि प्रदेशदेखि लिएर तल स्थानीय निकायसम्म। त्यो हुँदै गर्दाखेरि पनि मुख्यमन्त्रीहरूको यत्रो चर्को आलोचना छ। अब 2 नम्बर प्रदेशमा त छुट्टै राज्यको माग गरेर सीके राउतले नारा लगाइसके। यो हुँदै गर्दाखेरि सङ्घीयताकै खासै मैले अर्थ नदेखिरहेको बेलामा यी कुराहरू मलाई सामान्य लाग्छन्।
यो संघीयता व्यवहारमा लागू भएको छैन तपाईँको मतलब चाहिँ?
व्यवहारमा त कसरी यो लागू भएको त मैले देख्दैन। अब उयो सङ्घीयता भन्ने प्रदेश सरकार बनाउने र प्रदेश सरकारका मन्त्रीहरू प्रदेशका सांसदहरूलाई तलब भत्ता खुवाउने हो भने त्यो हिसाबले हेर्ने हो भने कार्यान्वयन भएकै छ। र त प्रदेशको खास प्रदेशको संरचनाको चाहिँ काम कारबाही हेर्ने, स्थानीय तहको चाहिँ काम कारबाहीहरू, स्थानीय तह त पहिला पनि थियो, स्थानीय तहलाई अहिले आएर गाउँपालिकालाई गाविसलाई गाउँपालिकामा कन्भर्ट गरिरहेको छ, अलिकति क्षेत्रहरू थपथाप गरिरहेको छ, नगरपालिका नगरपालिकामै छ, दुई चारवटा अलिअलि थपथाप गरेर महानगरपालिका बनाइरहेको छ। यो संरचना त पहिला पनि त 52 सालमा स्थानीय निकायको चुनाव हुन्थ्यो, त्यति बेलादेखि जनप्रतिनिधि नभएको अवस्था, यो लामो ग्याप गराएर चाहिँ जुन हिसाबले सङ्घीयताको प्र्याक्टिस गराइयो, जुन जनप्रतिनिधिहरू ल्याइयो, जनप्रतिनिधिहरूले काम गर्न सकेका छैन, कानुनको अस्पष्टता छ। अहिलेसम्म चाहिँ सङ्घीय संरचना अनुसार स्रोतहरूको कसरी बाँडफाँड गर्ने भनेर कानुन राम्रोसँग बनिसकेका छैन भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो हुँदै गर्दाखेरि सङ्घीयताको अब खासै यो 7 महिनाको पिरियड सङ्घीयताको कुनै नौलो अभ्यास गर्नको लागि यो सफिसियन्ट टाइम त होइन। र पनि यसको प्रारूप हेर्दाखेरि चाहिँ सङ्घीयताले दिगो हुन्छ, यसले राम्ररी टिकेर चाहिँ देशको विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
तपाईँको भनाइ चाहिँ संघीयता ठिक होइन।
सङ्घीयता यति सानो मुलुक, यो जैविक यतिको हाम्रो धार्मिक विविधता छ, हाम्रो जातीय विविधता छ, यो विविधताको मुलुक चाहिँ हाम्रो मुलुक, यो मुलुकमा सङ्घीयताको इन्ट्री कसरी भयो, सङ्घीयतालाई कसरी प्रवेश गराइयो भन्ने कुरा हामीले सुरुमा जाँदाखेरि सुरुमा हामीले जड खोज्न जरुरी छ। सङ्घीयताको प्रारूप चाहिँ हामीले 62-63मा सुन्दै गर्दाखेरि जातीयताका आधारमा हुने, पछि हुँदै गयो सामर्थ्यका आधारमा हुने, पछि हुँदै गयो भौगोलिक क्षेत्र यताउताका कुरामा हुने, कतै बेला त्यति बेलैका नारा थिए एक मधेस एक प्रदेशका नारा थिए। पछि हुँदै गर्दाखेरि यो एकदमै विचलित मानसिकताबाट चाहिँ यो सङ्घीयताको प्रारूप ल्याइएको छ। त्यो हुँदै गर्दाखेरि न यहाँ विज्ञका सुझावहरू लागू हुन्छन्, न कुनै वैज्ञानिक कारण नै छ। यति सानो मुलुकमा सङ्घीयता त असफल भइसक्यो भन्ने कुराहरू तपाईँले बुझिसके हुन्छ। किनभने सङ्घीयताको र पहिलाको हाम्रो संरचनामा फरक भनेको अहिले मैले देखेको अनुसार प्रदेश सरकारको मात्रै फरक थियो। अहिले प्रदेश सरकारको भूमिका के छ? तपाईँले अहिले जुन स्थानीय तहमा छ 21वटा मन्त्रालयका शाखाहरू लगेर गाउँपालिका नगरपालिकाको तहमा राखिया छ, त्यसलाई पोजिटिभली हेर्न सकिन्छ। तर यो जुन प्रदेश सरकारको भूमिका अनि यिनीहरू प्रदेश सरकार, केन्द्र सरकार र गाउँ सरकार, स्थानीय सरकारको बिचको कम्युनिकेसन हेर्दाखेरि यो सङ्घीयता कुनै पनि हिसाबमा मलाई लागु हुन्छ जस्तो पनि लाग्दैन। त्यही भएर यो सङ्घीयता खासै मलाई यो अलिकति हेर्दै जाँदाखेरि यो करको कुरा पनि उठ्यो अस्तिको समयतिर। यो चाहिँ जनप्रतिनिधि पाल्ने, एउटा गरिब निमुखा जनताहरूबाट कर उठाएर राजनीति गर्ने, नेतागिरी गर्नेहरूका लाई पद दिएर उनीहरूलाई पाल्ने एउटा भाँडो मात्रै भएको देख्छु मैले।
यो 7 महिना बितिसक्यो होइन, यो प्रदेशको नामाकरण पनि भएको छैन, राजधानी पनि तोकेको छैन, संघीयता चाहिँ व्यवहारमा लागू भएको छ कि छैन?
संघीयता अहिलेसम्म हेर्दाखेरि 7 महिनाको यो जुन समयावधि छ यसमा केही मात्रामा चाहिँ लागू भएको देखिन्छ। अब पूर्ण रूपमा लागू हुनको लागि धेरै तहबाट एक्सर्साइजहरू भइरहेका छन्। अब आर्थिक भारहरू पनि धेरै छ। सङ्घीयतामा जाँदै गर्दाखेरि 7वटा प्रदेशहरू भए, नगरपालिका भए होइन, त्यसपछि गाउँपालिकाहरू छन्। गाउँपालिका, नगरपालिकाका अनि स्थानीय अनि त्यस्तै गरेर मुख्यमन्त्रीहरूको पनि सेवा सुविधाहरूको त्यस्तै भार थपिएको छ राज्यलाई। अनि त्यस्तै गरेर पब्लिक ट्रान्सपोर्टेसनहरू अनि जुन जनताहरूलाई सङ्घीयता आएपछि, जनताले सङ्घीयता आएपछि के पाउँछौँ त हामीले, यो यत्रो जनआन्दोलन पछाडि, यत्रो सङ्घर्ष पछाडि राष्ट्रले एउटा सङ्घीयताको मार्गमा प्रवेश गर्दैछ। प्रवेश गरेर पनि 7 महिना हामी एउटा त्यो सङ्घीयताको मार्गमा हिँडिसक्यौँ। सङ्घीयताको मार्गमा यति 7 महिनाको समयावधिमा प्रवेश गरेर यहाँसम्म आइपुग्दाखेरि मलाई लाग्छ कि कुनै पनि जनताले, एउटा मध्यम वर्ग होस्, निम्न वर्ग होस् र एउटा उपल्लो माथिल्लो वर्गले होस्, कुनै पनि वर्गले चाहिँ सङ्घीयताबाट एउटा परिवर्तनको महसुस गरेका छन् भन्ने मलाई अहिलेसम्म आभास भएको लाग्दैन।
यो 7 महिना बितिसक्दाखेरि पनि नामाकरण गर्न नसक्नु कसको गल्ती हो?
यो 7 महिना बितिसक्दाखेरि नामाकरण गर्न नसक्नुको एउटा जुन प्रतिनिधि सभा छ, प्रतिनिधि सभा प्रजातान्त्रिक शासन व्यवस्थामा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा निर्णायक मण्डल भनेको सिनेटर हो, प्रतिनिधि सभाको मण्डल हो। प्रतिनिधि सभाको मण्डलले जबै प्रदेशहरूलाई एउटा तपाईँको सर्कुलेट गराउन सकेको छैन कि तपाईँहरूले यो समयावधिभित्रमा हामीले चाहिँ सबै प्रदेशको नामाकरण गरेर यो पहिलो प्रदेशको नामाकरणमा अड्किने कि त्यो प्रदेशको नीति तथा कार्यक्रमहरूमा अड्किने कि कुनबाट अगाडि बढ्ने र प्रदेशको नामाकरण गर्नको लागि जातीयताको आधारमा जाने कि धार्मिक आस्थाको आधारमा जाने कि भौगोलिक बनावटको आधारमा जाने कि त्यो हरेक ठाउँको प्रदेशभित्रको एउटा प्रदेशभित्रको हरेक वर्गको र हरेक जात जाति तथा वेशभूषाको समुदायलाई समेट्ने गरेर नामाकरण गर्नको लागि एक्सर्साइज भएको छ जस्तो लाग्दैन मलाई। म 4 नम्बर प्रदेशको मेरो लमजुङ हो वासस्थान, स्थानीय तहको हाम्रो लमजुङबाट हेर्दै गर्दा प्रदेश नम्बर 4 को पृथ्वी सुब्बा गुरुङले लगायतले पहिल्यैदेखि एउटा तमुवानको क्षेत्र घोषणा गर्नुपर्छ, उ गर्नुपर्छ भनेर ठुलो मुद्दाको रूपमा आवाज उठाइराख्नु भएको थियो। र त्यो आवाज उठ्दै गर्दा, जातीयताको रूपमा आवाज उठ्दै गर्दा र भौगोलिक हिसाबको तरिकाले हेर्दाखेरि, पर्यटकीय तरिकाले हेर्दाखेरि मनाङ, मुस्ताङ, कास्की जस्ता जिल्लाहरू रहेको हाम्रो 4 नम्बर प्रदेशमा अरू पर्यटकीय तरिकाले पनि नामाकरण गर्ने भन्ने आवाजहरू धेरै उठे। र ती सबै आवाजहरू उठ्दै गर्दा पनि प्रदेश सभाबाट चाहिँ गण्डक प्रदेश भनेर एउटा नामाकरण गरिएको छ। जुन गण्डक प्रदेश पछिल्लो समय सबै जनताले चाहिँ गण्डक प्रदेशलाई चाहिँ यो नराम्रो होइन है भन्ने एउटा आत्मसात गर्न सकेका छन्। र यसमा मलाई चाहिँ के लाग्छ भने प्रदेशको नामाकरणमा जाँदै गर्दाखेरि यत्रो सङ्घीयता प्रवेश गरेर यत्रो जनआन्दोलन, यत्रो स्थानीय तहको निर्वाचन सकेर हामी यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि प्रदेश सभाका सांसदहरूले, प्रतिनिधि सभाका सांसदहरूले र मुख्यमन्त्रीदेखि नगरपालिकाका मेयरदेखि गाउँपालिकाका अध्यक्षदेखि लिएर वडा अध्यक्षसम्म यी सम्पूर्ण स्थानीय तहका नेतृत्वहरू, प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो नामाकरणमा नै अड्किएर पछाडि हट्नु हुँदैन। यसले गर्दा सङ्घीयतालाई धेरै नै पछाडि धकेलेको छ। राष्ट्र नै कदम पछाडि धकेलिएको हो कि जनताको सेवा सुविधाहरूमा, हाम्रो विकास निर्माणका कार्ययोजनाहरूमा नै हामी अझै पछाडि नामाकरणको विषयले गर्दाखेरि धकेलिएका छौँ कि भन्ने आभास हामी सबैलाई भइरहेको छ। त्यो मात्रै होइन, यो हुँदै गर्दाखेरि यो सँगै जोडिएका धेरै कुराहरू छन्। बलात्कारका घटनाहरू व्यापक भइरहेका छन् राष्ट्रमा। त्यस्तै एसिड प्रहार गर्नेहरू दिनानुदिन महिलाहरूमाथि, विद्यार्थी साथीभाइहरूमाथि एसिड प्रहारका घटनाहरू आइरहेका छन्। त्यस्तै कतिपय ठाउँमा जस्तै अस्ति भर्खरै स्वयम्भूमा गाडीभित्रै एउटा युवक मारिएको अवस्थामा भेटियो होइन। त्यस्तै निर्मला पन्तको विषय भए, अरू अन्य बलात्कारका घटनाहरू धेरै घटिरहेका छन्। हेर्नुहोस्, राष्ट्रमा अहिले पछिल्लो समय के देखिएको छ भने सरसर्ती हेर्दाखेरि तपाईँको नर्मल्ली हेर्दा पनि तपाईँले एउटा बिहान उठेर एउटा पत्रिका हेर्नुभयो, के छ त देशको स्थिति, हाम्रो स्थिति के छ भनेर एउटा पत्रिका हेर्नुभयो भने तपाईँ खुसी हुन पाउने ठाउँ 95% चाहिँ उसले आफूलाई हीनताबोध गर्ने पर्ने स्थिति छ। विकास निर्माणका योजनाहरू देखिँदैनन्, नीति तथा निर्माणका कार्यहरू देखिँदैनन्, सुरक्षाको प्रतिभूति कति पनि भएको आभास अहिलेसम्म कुनै पनि जनताले गर्न पाएका छन्। राष्ट्र उत्तरदायी छैन। यत्रो प्रधानमन्त्री हुनुहुन्छ, संघीयता केपी ओली हुनुहुन्छ अहिले, संघीयताको यत्रो ऊ पार गरेर यहाँसम्म आइसक्नुभयो र एउटा सङ्घीयदेखि लिएर प्रतिनिधि यो 7वटा प्रदेशहरूदेखि लिएर यो नयाँ संरचनालाई ह्यान्डल गरेर अगाडि बढ्ने क्रममा उहाँले ठुला सपना बाँध्नु भएको छ कि रेलदेखि लिएर होइन तपाईँको पानी जहाजदेखि लिएर सबै सपना बाँध्नुभयो। म चाहिँ उहाँलाई के एउटा निवेदन गर्न चाहन्छु भने यदि सबै सपना होइन, एउटा सामान्य नागरिक, गरी खाने नागरिकले हेर्नुहोस्, गरी दिनभरि गरेर बेलुका उसले खाना पाउँछ कि पाउँदैन, उसको लागि हेर्नुहोस् र तपाईँले नीति तथा योजनाहरू कार्यान्वयन गर्नुहोस्। यो प्रदेशका केन्द्रहरूको, प्रदेशको केन्द्रको नामाकरण, केन्द्रको स्थानान्तरको कुरामा भए होइन, प्रदेशको नामाकरणको कुरामा भए, यी कुराहरूमा पनि के लाग्छ भने जबकि यो पब्लिक ट्रान्सपोर्टेसन ठुलो छ नि, रेलमार्ग होइन, सडककै व्यवस्था गरियोस्, तर सार्वजनिक यातायातदेखि लिएर हरेक ठाउँमा पुग्ने यी ट्रान्सपोर्टेसनहरू एकदमै सजिलो सर्वसुलभ तरिकाले, यो जाम नहुने, खाल्टाखुल्टी नहुने, तपाईँको यहाँबाट त्यहाँ पुग्न जति टाइम लाग्छ हामीलाई एउटा फ्याक्ट क्यालकुलेसन गरेको टाइममा जनताहरू पुग्न सक्ने व्यवस्था चाहिँ उहाँले सिर्जना गर्न सक्नुभयो भने चाहिँ सङ्घीयता कार्यान्वयन हुन पनि सक्छ र यो प्रदेशको केन्द्रका कुराहरूकोमा ठुलो समस्या आउँछ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको यहाँबाट हेटौँडा जानको लागि तपाईँको नारायणगढ मुगलिन हुँदै जानुपर्छ। अहिले मुगलिन हुँदै जाँदाखेरि अस्ति भर्खरै पछिल्लो समय हामीले पनि सुन्यौँ, तपाईँहरूले पनि सुन्नुभयो, त्यसमा के देखियो भने पहिरोको कारणले प्रदेश 3 को चाहिँ त्यहाँको प्रदेश सभाको बैठक स्थानान्तरण भयो है। त्यस्तै दावनको बाटो छ, त्यो बाटोलाई सर्वसुलभ बनाउने कि त्यहाँको बाटोलाई सर्वसुलभ बनाउने, यो भनेको त एउटा डिसेन्ट्रलाइज हो नि त। हामी सङ्घीयतामा जाँदैछौँ भने पावर डिसेन्ट्रलाइज गर्दैछौँ, पावर डिसेन्ट्रलाइज गर्दै गर्दै जति पावर चाहिँ माथिबाट डिसेन्ट्रलाइज हुँदै तलै जान्छ, जति जनताको नजिक पुग्न सक्छौँ हामी, उनीहरूले त्यति महसुस गर्न सक्नु पऱ्यो। देखावटी रूपमा पावर डिसेन्ट्रलाइज भएर मात्रै हामीले विकासका पूर्वाधारहरूमा अगाडि बढ्छौँ, हामी परिपक्व हुन्छौँ र देश समृद्ध र बन्छ र हामी अग्रगामी हुन्छौँ भन्ने सोच राख्नु गलत हो। मलाई लाग्छ कि सर्वप्रथम त हामीले जुन बेसिक आधारभूत बेसिक निड्सहरूका कुराहरू छन्, ट्रान्सपोर्टेसनका कुरा हुन्छन्, खाने डेली लाइफमा युज गर्ने कुराहरू छन् होइन, विद्यार्थीहरू कलेज जाने, कलेजबाट घर फर्किने, तपाईँको यहाँ हेर्दै गर्दाखेरि अब जति काठमाडौँ भ्यालीमा अहिले सेन्ट्रलाइज भएका युनिभर्सिटीहरू छन्, कलेजहरू छन्, ती सबै युनिभर्सिटीहरू डिसेन्ट्रलाइज हुँदै गर्दा कुनै पनि एउटा विद्यार्थीले रहर हुँदैन कि आफ्नो घर छोडेर, परिवार छोडेर एउटा सङ्घर्षको बाटोमा यत्रो धुवाँ धुलोदेखि लिएर असुरक्षाका धेरै प्रत्याभूतहरू गर्दै आफूलाई चाहिँ त्यो सङ्घर्षमा अगाडि दौडाउनको लागि, यो सङ्घर्षमा अगाडि दौडाउनको लागि कुनै पनि विद्यार्थीले एउटा रहर हुँदैन। हेर्नुहोस्, त्यो उसको बाध्यता हुन्छ। हो, ती बाध्यताहरू सब सामान्य वर्गको विद्यार्थीहरूको, सामान्य लेभलका मनाङ मुस्ताङदेखि लिएर रुकुम रोल्पासम्मका विद्यार्थीहरूको र त्यहाँको जनताहरूलाई सेवा सुविधा दिन सकियो भने संहिताको कार्यान्वयन हुन्छ। त्यसको लागि मलाई लाग्छ सार्वजनिक कुराहरू र मानवाधिकारको पक्षका कुराहरू भए, त्यसपछि सेक्युरिटीका कुराहरू भए, ट्रान्सपोर्टेसनका कुराहरू भए, यिनमा सर्वसुलभ तरिकाले नै पहिला चाहिँ उनीहरूको आवश्यकताहरू परिपूर्ति हुनुपर्छ कि जहाँ कि तपाईँको ठुला ठुला सपनाहरू रेलका, जहाजका, ग्यासको पाइपलाइनका ती होइनन्। हामीले ग्यासको सिलिन्डर पाइरहेका छैनौँ, एउटा बाइकमा हाल्ने तेल पाइरहेका छैनौँ, हामीले पाइपलाइनको आशा गर्न पनि सक्दैनौँ र त्यो सम्भव होला भन्ने पनि चाहँदैनौँ, देख्दैनौँ।
महिना बितिसक्यो होइन, राजधानीको नाम पनि छैन, राजधानी तोक्न पनि सकेको छैन।
संहिता कार्यान्वयन भएको जस्तो लाग्छ?
छैन। सङ्घीयता भनेको विकेन्द्रीकरण हो मेनली होइन। दूरदराजमा सुदूरमा रहेका, हिमालमा रहेका अथवा विकासको पहुँचमा नपरेका मान्छेहरूलाई चाहिँ विकासको कुरा चाहिँ पुर्याउने हो सङ्घीयता भनेको, त्यसरी गएको छैन।
के गर्नुपर्छ होला त अब यो नामाकरण राजधानी तोक्नलाई चाहिँ यो सांसदहरूले चाहिँ?
अब राजधानी तोक्न आजभोलि काठमाडौँ, भक्तपुर, ललितपुरलाई तिनटालाई मेन टार्गेट बनाइराखेका छन् होइन। मेरो विचारमा के लाग्छ, यो सांस्कृतिक नगरी हो। यहाँ चाहिँ नेपाललाई काठमाडौँ, नेपाललाई चाहिँ मन्दिरहरूको छाना पनि भन्छन्। सांस्कृतिक नगरी बनाउने, काठमाडौँ, भक्तपुर, ललितपुरलाई सांस्कृतिक नगरी बनाउने। अनि यहाँ चाहिँ धेरै जनसङ्ख्या पनि भइसकेको हुनाले, पहिले अलरेडी राजधानी पनि भएको हुनाले यहाँ चाहिँ राजधानी तोक्न हुन्न। त्यो बाहेकको अरू जिल्लाहरूमा त्यो अब विभिन्न सम्भाव्यताहरू हेरेर राजनैतिक हिसाबले होइन कि बुद्धिजीवीहरूलाई, विशेषज्ञहरूलाई राखेर चाहिँ कता बनाउनु सजिलो हुन्छ त्यसरी तोक्नुपर्छ।
यो हेटौडा पनि छ नि अस्थायी राजधानी, कतिको सुहाउँदो छ?
हेटौडा एक हिसाबले हेर्दाखेरि सेन्टरमा चाहिँ पर्छ होइन, त्यहाँ औद्योगिक क्षेत्र छ भनेर साथीले पनि भनिसक्नु भएको छ। त्यो औद्योगिक क्षेत्रले राजधानीले केही असर गर्छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले त्यो एउटा सुइटेबल हुनसक्छ, फिजिबिलिटी ठिकै छ त्यो।
यो संहितामा गएको पनि धेरै भइसक्यो होइन, तर अहिलेसम्म पनि प्रदेशको राजधानी नामाकरण पनि तोक्न सकेको छैन। के कारणले चाहिँ यस्तो ढिलाइ भइरहेको छ? किन भएको होला यो ढिलाइ?
वास्तवमै जति बेला जसरी संघीयता लागू गरियो, संघीयता लागू सँगसँगै आम मानिसहरूमा प्रचार प्रसारको कमी भयो। त्यो सँगसँगै अहिले प्रदेश सभामा आएका सदस्यहरू लगायत प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरूको नै तपाईँ सामान्य रूपमा अध्ययन गर्नुभयो भने तिनीहरूमा कुनै पनि कुराको अनुभव छैन, न त संघीयताको छ, न सिङ्गो मुलुकको बारेमा नै ज्ञान छैन। त्यसकारण उनीहरू यी र यस्ता कुराहरूमा चाहिँ ढिलाइ भइरहेको छ। जबकि उनीहरूलाई संघीयता कसरी कार्यान्वयन गर्ने, संघीयताको नामाकरण कसरी गर्ने, स्थानीय निकाय, स्थानीय तह, सङ्घ, प्रदेश र सङ्घमा चाहिँ कसरी समन्वय गरेर अगाडि लिएर जाने भन्ने कुराको ज्ञानको नै अभाव छ। सर्वप्रथम म के देख्दछु भने उहाँहरूलाई, प्रदेशका सदस्यहरूलाई, प्रदेशका सांसदहरूलाई, स्थानीय तहका जनप्रतिनिधिहरूलाई अनि त्यस पछाडि प्रतिनिधि सभाका सांसदहरूलाई हामीले पहिला प्रशिक्षण दिनुपर्छ। जबसम्म उहाँहरूको नलेज हुँदैन, नलेजै छैन भने कसरी काम हुनसक्छ, कसरी कार्यान्वयन हुनसक्छ? त्यसकारण म के देख्दछु भने उहाँहरू यो हरेक कुराको संघीयताको प्रदेशको नामाकरण गर्नदेखि लिएर प्रदेशमा के के काम गर्ने भन्ने कुराहरूको त्यहाँनिरको सम्भाव्यता अध्ययनको शुद्ध उहाँहरूमा कमी छ। त्यस कारणले उहाँहरूले यो गरिरहन सक्नुभएको छैन। इभन नामाकरण शुद्ध गर्न सकेको अवस्था छैन भने त्यहाँका आम जनताहरूमा अमन चैन, शान्ति सुरक्षा, अन्य यावत कुराहरू दिन सक्ने भन्ने कुरा त त्यो रहँदै रहेन।
यो नामाकरणमा पनि विवाद देखिन्छ राजनीतिक दलका नेताहरूमै होइन, यो किन विवाद बढेको होला?
वास्तवमै नामाकरणमा विवाद रहनुको कारण हिजो राजनीतिक स्वार्थपूर्तिका लागि यिनै राजनीतिक दलहरू, अहिले सरकारमा रहेका दलहरू नै विभिन्न नाममा जसरी विविधतापूर्ण तरिकाले बसिरहेको समाजलाई विखण्डित गर्ने किसिमले अगाडि बढ्दै आम मानिसहरूको बिचमा आफ्नो स्वार्थ सिद्धको लागि जसरी प्रस्तुत हुँदै जानुभयो, त्यसकै परिणाम अहिले प्रदेशहरूको नामाकरण गर्न कठिनाइ भएको, न कि हिजोको नामहरू जसरी 4 नम्बर प्रदेश गण्डकी प्रदेश भन्ने क्रममा चाहिँ कहीँ कतै केही भएन, तथापि त्यहाँ बिचमा पनि उहाँहरूकै तुस, हिजोको तुस जुन थियो, आम मानिसलाई जसरी जातीय रूपमा चाहिँ राज्य घोषणा गर्नुपर्छ, प्रदेशहरू घोषणा गर्नुपर्छ भनेर उहाँहरूले नै लगाएको जुन थियो त्यसलाई पनि चिर्दै जसरी 4 नम्बर प्रदेशले उदाहरणको रूपमा प्रस्तुत गरेको छ र 6 नम्बर कर्णाली प्रदेशले चाहिँ गरेको छ हैन। यी कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँभित्र आम मानिसहरूको एकता नखलबलिने गरी उहाँहरूले जसरी डिसिजन गर्नुभयो त्यस्तै थप 5वटा प्रदेशले पनि डिसिजन गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यो संहिता व्यवहारमा कतिको लागू भएको पाउनु भएको छ तपाईँले?
मैले अघि नै भनिसकेँ, आम मानिसलाई जसरी हिजो सिंहदरबारको अधिकार गाउँ गाउँमा लगियो भनेर बोलियो, त्यो अहिले ठ्याक्कै उल्टो भएको अवस्था छ। आम मानिसलाई जसरी सहज हुनुपर्ने, जसरी चाहिँ सबै किसिमको चाहिँ सर्वसुलभता हुनुपर्ने, त्यसमा झन् त्यो दूरी टाढा भएको अवस्था छ। आम मानिसहरू दैनिक दिनानुदिन प्रयोग गर्ने उपभोग्य सामानहरूमा चाहिँ भएको मूल्यवृद्धि र त्यसमाथि पनि कालोबजारीले गर्दा अभाव, यी यावत कुराहरूले गर्दाखेरि संघीयता कतै यो संघीयता नै खारेज गर्ने किसिमले सरकारले लागिरहेको त छैन भन्ने आम मानिसमा आशंका समेत उब्जिन थालेको छ।
यो हेटौडा पनि प्रस्ताव के अरे अस्थायी राजधानी छ होइन, कतिको सुहाउँदो छ यो?
मलाई के लाग्छ भने जसरी हिजोका दिनमा 5 विकास क्षेत्र हुँदै गर्दाखेरि यो विकास क्षेत्रको चाहिँ राजधानी यानि कि विकास क्षेत्रको केन्द्र भनेर हेटौँडा थियो। अहिले धेरै मानिसहरूले भन्ने गर्छन् त्यहाँ फिजिबल छैन भन्न सक्छन्। त्यो केवल राजनीतिक स्वार्थ हो जस्तो मलाई लाग्छ। किनभने हिजोको दिनमा त्यहाँ जसरी क्षेत्रीय कार्यालयहरू थिए, तिनै कार्यालयहरू अहिले प्रदेशको कार्यालयको रूपमा रहेको जस्तो मलाई लाग्छ। त्यसकारण अब फेरि त्यहाँबाट अन्त कतै लगेर थप आर्थिक भार आम जनतालाई पार्ने हो कि त्यसलाई व्यवस्थित तरिकाले अगाडि लिएर जाने हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हिजोको प्रदेशका सांसद, प्रदेशको काम के, मलाई लाग्छ प्रदेशको काम केही पनि छैन। जसरी स्थानीय निकायमा सम्पूर्ण अधिकारहरू स्थानीय निकायमा छ र त्यस पछाडि निर्देशित र केन्द्रबाट भइरहेको अवस्था छ भने हामीले त्यो प्रदेशलाई चाहिँ थप अन्त कतै लगेर चमत्कार हुने जस्तो मलाई लाग्दैन। जसरी घोषणा गरिएका सातवटा चाहिँ प्रदेशको चाहिँ राजधानीहरू घोषणा गरिएको छ, ती चाहिँ मलाई लाग्छ अन्तिममा तिनै हुन्छन्, यो वाहियात गफ मात्र हो जस्तो मलाई लाग्छ। अन्य कुराहरू चाहिँ
यो 7 महिना बितिसक्यो होइन सङ्घीयतामा गएको, अनि सङ्घीयता चाहिँ अब यो सफल भएको छ कि छैन त?
मैले अघि नै भनिसकेँ, संघीयता सफल हुनको लागि सबै खालको अनुभव हुनुपर्छ। त्यो सँगसँगै प्रदेशका सांसदहरू र प्रतिनिधि सभाका सांसद लगायत स्थानीय 753वटै स्थानीय निकायका जनप्रतिनिधिहरूलाई चाहिँ राज्यले प्रशिक्षण दिन सक्नुपर्छ। त्यो अनुसार चाहिँ हाम्रो काम भनेको जनतालाई फेसिलिटेट गर्ने हो भन्ने कुरा चाहिँ मनोभावना जागृत नगराइदिउन्जेलसम्म मलाई लाग्छ यो मुलुकमा संघीयता लागू हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले नै यस जसरी अगाडि बढिरहेको छ यो संघीयतालाई चाहिँ कार्यान्वयन गर्ने, संघीयतालाई चाहिँ लागू गर्ने, त्यो सँगसँगै आम जनतालाई अमन चयन दिने भन्दाखेरि पनि यो संघीयतालाई फेल गराउने, संघीयतालाई फेल गराइसके पछाडि हिजोको एकात्मक राज्य प्रणालीलाई नै अगाडि लागू गर्नको लागि अगाडि बढिरहेको त छैन जस्तो मलाई लाग्छ। मैले सरसर्ती अध्ययन गर्दाखेरि कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने पनि हिजो केशरजङ रायमाझीदेखि लिएर अहिलेसम्मको अध्ययन गर्ने हो भने हिजो काङ्ग्रेसलाई डेमोक्रेटलाई चाहिँ डोमिनेट गर्नको लागि दरबारबाट नै उत्पादन भएका यी कम्युनिस्टहरू अहिले दुई तिहाईको सरकार भएर अगाडि बढ्दै गर्दाखेरि पनि जसरी काम गर्न सकिरहेको अवस्था छैन। यसलाई मलाई लाग्छ हिजोको दरबारको गर्भबाट जन्मेका कम्युनिस्टहरू कतै फेरि राजतन्त्र फर्काउन त लागिरहेका छैनन्, संघीयता खारेज गर्न त लागिरहेका छैनन्, यो आशंका लागिरहेको छ। र आम मानिसहरू पनि यसरी नै अकर्मण्यतापूर्वक तरिकाले प्रदेशहरूले काम नगर्ने, स्थानीय निकायमा जनतालाई करको भार बढाएर थप दिगदारी प्रदर्शन गर्दै गर्दाखेरि कतै यो फेरि संघीयता खारेज गरेर राजतन्त्रको पुनर्स्थापना गर्नतिर लागिरहेका त छैनन् कम्युनिस्टहरू जस्तो अनुभूति हुन्छ।
यो मुलुक सङ्घीयतामा गएको पनि धेरै भयो होइन, तर प्रदेशको नामाकरण राजधानी पनि तोक्न सकिएको छैन। कसको कमी कमजोरी होला यस्तो राजधानी पनि तोक्न नसक्नुमा चाहिँ?
अब कसको भनौँ, जसले रगत बगाए जनताको कमजोरी होइन जस्तो मलाई लाग्छ है। जसले शासन गरिरहेका छन् नि, जसको नियत र आचरण, चरित्र र नियत आचरण कसले पनि संस्कार सिस्टममा गएको छैन। किनकि हाम्रो देशमा राणा शासनदेखि अहिलेसम्मका प्रत्येक जुन आन्दोलन भयो नि, पहिला प्रजातन्त्रको नाममा आन्दोलन भए, त्यसपछि बहुदलको नाममा आन्दोलन भए, त्यसपछि आएर अहिले गणतन्त्रको र सङ्घीयताको नाममा आन्दोलन हुँदाखेरि बुझ्ने हो भने, वास्तवमा भन्ने हो भने यदि साँच्चीकै प्रजातन्त्रको नियत आचरण संस्थागत गरिदिएको भए आज फेरि माओवादी जङ्गल जाने अवस्था थिएन। त्यसकारण सङ्घीयताको नामाकरण नहुनुको मुख्य उद्देश्य भनेको के हो भने अहिलेका राजनीतिज्ञहरूको नियत र चरित्रमा राष्ट्रप्रति एउटा सुधार आएको छैन। जसले पनि आफूलाई के अनुकूल अनुसार आफूले के नाम राख्दा आफूलाई के रूपमा फाइदा हुन्छ, आफ्नो सन्तानहरूको बारेमा आफ्ना सयौँ पुस्ता सुधार्न सक्ने नियत बाहेक अरू केही छैन। तर त्यस्तो अर्थमा फेरि सबै जुन एउटा प्रजातन्त्रदेखि अहिलेसम्मका आन्दोलन गरेका जुनसुकै नेतृत्वहरूप्रति मैले नराम्रो दृष्टिकोण गर्न खोजेको होइन, तर यति मात्र हो कि जुन एउटा गर्न चाहने साथीहरूको त्यहाँ बहुमत कम छ, जो एउटा आफ्नो स्वार्थको निम्ति आफ्नो सत्ताको निम्ति जाने साथीहरूको धेरै माथि बाहुल्यता भएको हुनाले अहिलेसम्म सङ्घीयताको पनि नामाकरण हुन सकेको छैन। तपाईँलाई थाहै छ, आज यत्रो सालसम्म यति विद्वानहरू, यति शैक्षिक हिसाबले अगाडि गएका साथीहरू भन्ने भने आज 6 नम्बर प्रदेशको मात्रै नामाकरण गएको छ। किनकि 6 नम्बर प्रदेशको नामाकरण हुनुको कारण यति मात्रै हो, त्यो 6 नम्बर प्रदेशका जनताहरू, 6 नम्बर प्रदेशका राजनीतिज्ञ गर्ने नेतृत्वहरू यी अरू प्रदेशभन्दा बढी धेरै पढेका छैनन्। नपढेको हुनाले उनीहरूले एउटा जे देखे त्यही मात्रै गर्न चाहे, उनी स्वार्थमा र जे के नाम राख्दा आफ्नो स्वार्थपूर्ति हुन्छ भन्ने हिसाबमा जानु भएन। त्यस कारणले सर्वप्रथम हाम्रो 6 नम्बर प्रदेश, म पनि 6 नम्बर प्रदेश भएको नाताले गर्दा सर्वप्रथम हाम्रो 6 नम्बर प्रदेशको कर्णाली प्रदेश भयो। हामीलाई विश्वास थियो, आज 46 सालदेखि राणा शासनदेखि अहिलेसम्म जुन एउटा शहीदको सपना साकार गर्नेछन्, उनीहरूका देखेका सपनालाई साकार गर्नेछन् भन्ने हामी जनतालाई विश्वास थियो। तर अहिलेको सिस्टम हेर्दाखेरि, अहिलेको नियत हेर्दाखेरि, अहिलेको पद्धति हेर्दाखेरि, अहिलेको सुशासन हेर्दाखेरि, अहिलेको एउटा नेसनालिटी हुन्छ नि, एउटा आफ्नो आफ्नो हितको निम्ति नेसनालिटीको बारेमा कुरा गरिरहेका छन्, आफ्नो हितको निम्ति गुड गभर्नेन्सको कुरा अगाडि सारिरहेका छन्, आफ्नो हितको निम्ति डिग्निटीको कुरा, टेरिस्ट्रियल टेरेस्ट्रियलको कुरा अगाडि सारिरहेका छन् र आफ्नो आफ्नो एउटा हितको निम्ति आज इक्वालिटीको कुरा गरिरहेका छन्, आज समावेशी एक्सक्लुसिभको कुरा गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि सङ्घीयता नबन्नुको कारण मुख्य कारण के हो भने जुन ठाउँमा जुन एउटा जनताले जे सोचेका थिए आजको परिवर्तनलाई हामीले संस्थागत गर्नेछन्, हाम्रा प्रतिनिधिले गर्ने सोचिरहेका थिए, तर तिनीहरूको चरित्र, तिनीहरूको नियत, तिनीहरूको आचरणमा विकास नभएकै कारणले गर्दा आज सङ्घीयता बन्न सकेको छैन। अर्को कुरा म के भन्न चाहन्छु भने हामी गाली मात्रै गर्ने होइन, हामी सजेसन पनि दिन चाहन्छौँ। यदि तपाईँहरू प्रजातन्त्रलाई र लोकतन्त्रलाई र गणतन्त्रलाई संस्थागत गर्ने हो, सङ्घीयता आफैमा जनताको पहुँचमा पुग्ने एउटा शासन हो। सङ्घीयताको विरोधीको हिसाबले जानु कुनै विकल्प छैन। हामी चाहन्छौँ सङ्घीयता संस्थागत हुनुपर्छ, सङ्घीयता जनताको लागि हुनुपर्छ, घर दैलोमा हुनुपर्छ भन्ने हिसाबले हामी आजका दिनमा नेतृ प्रतिनिधिहरू प्रादेशिक अथवा सङ्घीय जुनसुकै भएका प्रतिनिधिहरू हामीले एउटा मात्रै सुझाव दिन्छौँ, तपाईँहरूले गरिसक्नुभयो, पुस्ता बदलिसक्नुभयो, अब जनता बदल्नेतिर लागिदिनु होला। जनता बदल्नको लागि तपाईँलाई नियत र आचरणलाई सही तरिकाले जे गर्नुपर्थ्यो, जे हुनुपर्थ्यो त्यो गर्न सक्यौँ भने नामाकरण गर्न त्यति छैन। नामाकरण गर्दाखेरि म भन्न चाहन्छु कुनै पनि जातीय, कुनै पनि भेगीय, कुनै पनि उसको हिसाबले होइन, एउटा हाम्रो कर्णालीमा नामाकरण गरिएको छ नि, कर्णाली कसको पनि हो, जसको पनि जस कर्णाली भन्दाखेरि कसैको जातीय हिसाबमा जान्न नि। त्यस कारणले यदि गर्ने हो भने गण्डकमा भएका गण्डक गरिदिने, जुन एउटा राष्ट्रिय स्तरको एउटा नामाकरण गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। अझै पनि सङ्घीयतालाई संस्थागत गर्नको लागि सही सिस्टममा बदल्नुहुनेछ भन्ने विश्वास लागेको छ। यति नै।
यो प्रदेशको राजधानी र नामाकरण चाहिँ ढिला भइरहेको छ, यहाँ विवाद पनि देखिन्छ राजनीतिक दलहरू बिच नै, किन यस्तो भएको होला, किन ढिलाइ भएको होला?
सर्वप्रथम त यसमा चाहिँ ढिलाइ हुनुको कारण चाहिँ अहिलेको चाहिँ जुन सरकारको नीति छ त्योमा चाहिँ बढी चाहिँ हात चाहिँ सरकारको नीति अनुसार चाहिँ ढिलाइ भएको कुरो चाहिँ प्रश्न हुन्छ। दोस्रो कुरो आफ्नो यसलाई चाहिँ जनताको स्वार्थभन्दा पनि पार्टीगत स्वार्थमा चाहिँ बढी चाहिँ लिप्तताको कारणले चाहिँ त्यसमा असहयोग कस्तो भने कुनैले चाहिँ जातीय बेसमा चाहिँ यसलाई चाहिँ नामाङ्करण गर्ने कुरा, कसैले चाहिँ क्षेत्रीयताको आधारमा र कसैले चाहिँ बाहुल्यता के को छ, जस्तो कि पहाडीहरूको बाहुल्यता छ भने त्यो अनुसारको नामाङ्करण हुने या मधेसीहरूको छ भने त्यो अनुसार नामाङ्करण गर्ने भन्ने कुरो एउटा कुरो त्यो विवाद भयो। अनि तेस्रो कुरो भनेको अनि यो जस्तो कि जातीयतामा चाहिँ जनजातिहरू यतापट्टि तलपट्टि तराईतिरको थारूहरू अनि यता मिथिला समाज छ त्यहाँ मिथिला सम्बन्धी भयो, अनि कर्णालीमा कर्णाली सम्बन्धी कुराहरू आफ्नो क्षेत्र र जातिलाई चाहिँ बढी प्राथमिकता गएर अनि कोसँग चाहिँ बढी इन्टिमेसी राजनीतिक चाहिँ रिलेसन चाहिँ कोसँग आफ्नो बढी छ त्यो कुरालाई प्लस पोइन्ट लिएर चाहिँ तिनीहरूको चाहिँ सेन्टिमेन्टलाई क्याच गर्ने गरी चाहिँ अहिले नामाङ्कन गर्न खोजिएको छ, जुन चाहिँ पछिल्लो समयको लागि चाहिँ असरदायी हुन्छ कि सीमित समयको लागि उनीहरूले फाइदा लिने भए चुनावी नाराको लागि चाहिँ हामीले यो गऱ्यौँ, तपाईँको जातीयता या क्षेत्रको आधारमा धार्मिक आधारमा चाहिँ हामीले चाहिँ नामाङ्करण गऱ्यौँ भनेर चाहिँ प्रोफिट लिने भए, तर पछिको समयको लागि एउटा सीमित क्षेत्र त छुटेको हुन्छ नि, त्यो सीमित क्षेत्र छुटेपछि त्यसले चाहिँ पछि चाहिँ विद्रोह गर्ने किसिमको माहौल भएर चाहिँ त्यसले चाहिँ असर पुग्छ।
संहिता व्यवहारमा लागू भएको पाउनु भएको छ?
सङ्घीयता व्यवहारमा लागू भएको छैन। अहिले सरकारले यो सङ्घीयतालाई चाहिँ आफ्नो छोराछोरी सेटल गर्ने, मन्त्रीहरू सेटल गर्ने, कहाँ चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ सेटल गर्ने, ट्याक्स कसरी असुल गर्ने। अहिले तपाईँको एउटा वडाबाट वडादेखि लिएर नगरदेखि लिएर प्रदेशसम्म तीन ठाउँमा ट्याक्स चाहिँ असुल हुन्छ। ट्याक्स असुल के का लागि भने विकास, पूर्वाधारदेखि लिएर स्वास्थ्य सेवा आधारभूत आवश्यकताको लागि त्यो कर चाहिँ खर्च भएको छैन। त्यो चाहिँ कसरी चाहिँ तपाईँको मेयर उपमेयरलाई चाहिँ गाडी दिलाउने, वडा अध्यक्षलाई कसरी बाइक ल्याउने, अनि तपाईँको चाहिँ यो हाम्रो प्रदेश सभाको चाहिँ सभासदलाई कसरी कार पुर्याउने, अनि तिनीहरूको चाहिँ होटल कुन होटलमा चाहिँ अब राजधानी आउने भए, काठमाडौँ आउने भए तिनीहरूलाई चाहिँ यहाँ कुन कोठा बुकिङ गर्नु पर्यो, त्यसपछि चाहिँ तिनीहरूको प्लेन आउन जानमै चाहिँ त्यो किसिमको चाहिँ अहिले कस्तो भने विलासिताको लागि चाहिँ प्रदेश र तपाईँको यो स्थानीय तहको चाहिँ निर्वाचन गरे जस्तो भइरहेछ। अहिले सङ्घीयता तपाईँको 10% नै अहिले लागू भएकै छैन। जस्ता जति समस्या थियो पहिले स्वास्थ्य शिक्षा लगायत हरेक किसिमका क्षेत्रमा चाहिँ अहिले पनि सामान्य किसिमका पनि परिवर्तन भयो। जे पूर्वाधार पहिले थिए त्यत्तिका त्यत्तिकै छन्, प्लस भुइँचालोले चाहिँ क्षति भएका जेरोमै रहे, न तिनीहरूको चाहिँ पुनर्निर्माण भयो न कुनै चाहिँ नयाँ किसिमको चाहिँ पूर्वाधार निर्माण हुन सक्यो।
त्यसमा त जेरै भइहाल्यो। त्यसपछि चाहिँ अरू शिक्षा नीतिगत रूपमा चाहिँ अब नयाँ शिक्षा सम्बन्धी, नयाँ ती स्वास्थ्य सम्बन्धी, अनि तपाईँको विकास निर्माण, अनि हाम्रो यो खानेपानी लगायत यावत चाहिँ विकास पूर्वाधार र हाम्रो यो आधारभूत आवश्यकता सम्बन्धी कुनै पनि चाहिँ नयाँ नीतिहरू चाहिँ अहिले निर्माणै भएको छैन। इनकेस अब कस्तो भने यो चाहिँ स्थानीय त पहिलेदेखि भएको थियो, तर प्रदेशको कुरामा त अहिलेसम्म प्र्याक्टिसमै आएको छैन। प्र्याक्टिसमा नआएको हुनाले अहिले त्यहाँ के गर्ने, कसको चाहिँ कार्य काम चाहिँ के हो, प्रदेश सभा प्रमुखको चाहिँ के काम, त्यहाँका चाहिँ प्रतिनिधिहरूको के काम, कसको कार्यक्षेत्र के, त्यसले कति के कुरालाई चाहिँ सम्बोधन गर्ने, कहाँसम्म चाहिँ उसको मेजोरिटी कहाँसम्म पहुँच भन्ने कुरा नै अन्यलमा छ। दोस्रो कुरो तिनीहरूको म्यानेजमेन्ट, तिनीहरूलाई भत्ता कति, सेवा सुविधा कति, त्यो तिनीहरूमै मात्र चाहिँ सरकारको चाहिँ टाइम वेस्ट भइरहेछ। त्यो बाहेक अरू कुरामा छिन्नै सकेको भन्यो भने देशको अर्थतन्त्र नै तिनीहरूकै विलासिता र तिनीहरूकै भत्ता प्लस सरसुविधामा खर्च हुन्छ भने विकास कहिले हुन्छ?
यो 3 नम्बर प्रदेशको राजधानी चाहिँ अस्थायी राजधानी चाहिँ हेटौँडा तोकेको छ, त्यो चाहिँ कतिको सुहाउँदो छ?
मलाई त यस्तो लाग्छ भने जस्तो कि पहिला चाहिँ हाम्रो क्षेत्र 5वटा विकास क्षेत्र तोक्दाखेरि चाहिँ ती पुराना चाहिँ विकास क्षेत्रहरूको जुन चाहिँ सदरमुकाम तोकिएको थियो त्योभन्दा बाहेक चाहिँ जस्तो कि दुर्गम क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। किनभने त्यो विकास क्षेत्रको सदरमुकाम तोक्दाखेरि त्यहाँ केही न केही किसिमले त तपाईँको विकास त भएको छ, त्यहाँ केही पूर्वाधार विकास निर्माणका पूर्वाधारदेखि लिएर सडक, यातायात, स्वास्थ्य व्यवस्था, क्षेत्रीय अस्पतालहरू त निर्माण भएको छन्। अझ त्यही ठाउँमा चाहिँ तपाईँको अझ राजधानी तोक्यो भने त्यो अरू ठाउँका मान्छेहरू कहाँ त त्यो विकासको कुराहरू त हुन पाउँदैन, त्योबाट त पछि रहन्छन्। त्यही हुनाले त्यो राजधानी चाहिँ अरू अलि दुर्गम ठाउँमा जहाँ चाहिँ अलि चाहिँ त्यो सरसेवा चाहिँ पुगेको छैन त्यहाँ बाटो निर्माण हुन्छ या अरू चाहिँ भवनहरू निर्माण हुने, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी तपाईँको हरेक त्यो हुँदाखेरि त्यहाँका चाहिँ जनता, गरिब जनताहरूले तपाईँको काम पाउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ अवसर पाउनेदेखि लिएर हरेक भूमिका चाहिँ खेल्न पाउने हुँदा राजधानी चाहिँ त्यो क्षेत्रहरू बाहेक अलि चाहिँ पहाडी एरिया जस्तो कि तराई र पहाडसँग टच छ भने पहाडसँग पनि जाने भयो, पहाडसँग जाँदाखेरि तराईको मान्छे केही काम पऱ्यो भने पहाडी इलाकामा जाने भयो, त्यहाँ होटल यताउतामा बस्दाखेरि त्यहाँको मान्छेको जीवनस्तरमा पनि केही चाहिँ त्यहाँ खर्च गरेर आउँछ मान्छे पैसा, त्यहाँको मान्छेको जीवनस्तरमा पनि केही चाहिँ सुधार आउन सक्ने हुन्छ। अब यस्ता प्लस पोइन्टहरूले गर्दाखेरि केही सुधार हुन सक्थ्यो। तर अहिलेको यो सरकारको नीति चाहिँ यस्तो सुधारात्मक भन्दा पनि कसरी चाहिँ पैसा असुल्ने, त्यसलाई कसरी खर्च गर्ने, कसरी देशको ढुकुटी रित्याउने, जनतालाई कसरी कङ्गाल बनाउने र अबको यो 5 वर्ष आउनुभन्दा एक वर्ष अगाडि चाहिँ अहिले लुटेको सबै पैसा चाहिँ एक वर्षमा चाहिँ यसो गरे जस्तो देखाइदिएर चुनावी नारामा सीमित राखेर अझै चाहिँ जनतालाई चाहिँ यो झुटो आश्वासन र त्यो मिठो गफमा भुलाएर अझ जित्ने चाहिँ रणनीति बनाइरहेछ, यही भइरहेछ। अरू कुरो यस्तै छ। हजुर, धन्यवाद।
हामीले भर्खरै सर्वसाधारणको विचार तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। संघीयताको सुन्दरता प्रदेश हो र स्वतन्त्र प्रदेशको अविच्छिन्न क्रियाकलापले त्यो प्रदेशको सफलता निर्भर गर्दछ। दुखद पक्ष त के छ भने 7 महिना बितिसक्दा पनि सङ्घीय सरकार र प्रदेश सरकार नामाकरणमै अल्झिरहनु समृद्ध नेपाल र सुखी नेपालीको नारालाई गिज्याइरहेको छ। जनता चाहन्छन् छिटोभन्दा छिटो प्रदेशको नाम र राजधानी टुङ्गो लागोस्। क्यामेरा सहकर्मी सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।